नमस्कार, सगरमाथा राउन्ड टेबलमा स्वागत छ। म केशव शर्मा। सगरमाथा टेलिभिजनको यो विशेष कार्यक्रममा हामी समस्याहरूको उठान मात्रै होइन, समाधानका उपायहरू समेत खोज्छौँ विज्ञहरू मार्फत। आजको कार्यक्रममा हामी नेपालमा विद्युतीय भुक्तानीको अवस्था, चुनौतीहरू र समाधानका उपायहरू विषयमा छलफल गर्नेछौँ। प्रविधिको विकाससँगै अब कारोबार पनि डिजिटल भएको छ। मोबाइल मार्फत वालेट प्रयोग गरेर साना ठुला कारोबारहरू नेपालमा पनि हुन थालेका छन्। यसमा अवसर सँगसँगै चुनौती र समस्याहरू पनि थपिएका छन्। यदि त्यसो भए ती समस्याहरूको समाधान कसरी गर्ने? सुरक्षा, कानुनी आधार, प्रयोगको सहजता आदिलाई समेटेर विज्ञहरूसँग यही विषयमा आज हामी छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि सिटिपीका प्रमुख व्यावसायिक अधिकृत प्रकाश चालिसे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा। यसै गरी नेपाल प्रहरी साइबर ब्युरोका प्रहरी उपरीक्षक दीपक राज अवस्थी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। यसै गरी अधिवक्ता राष्ट्र विमोचन तिमिल्सिना हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। सुरुमा म प्रकाश सर तपाईँबाट जान्न चाहन्छु, यो डिजिटल कारोबार नेपालमा सुरु भएको पनि केही समय भयो।
हजुर,
अहिले कारोबारमा संलग्नहरूको सङ्ख्या भनौँ न, त्यसलाई प्रयोग गर्नेहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। समग्रमा तपाईँ यही क्षेत्रमा काम गरिरहँदा यसको अवस्थालाई, समग्र अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सर्वप्रथम त डिजिटल कारोबार सुरु कसरी भयो भन्ने कुराहरूमा हाम्रो देशमा चाहिँ विक्रम सम्वत 2028 सालमा राष्ट्रिय जनगणना भइसकेपछि राष्ट्रिय जनगणनाको तथ्याङ्कलाई प्रशोधन गर्ने कार्यमा कम्प्युटर प्रणालीको सुरुवात भएको हो। त्यसपछि हुँदै गर्दा आजसम्म आइपुग्दा हामीहरू मोबाइल ब्याङ्किङ, वालेट, डेबिट कार्डहरू गरेर आज हाम्रो जनसङ्ख्याको लगभग लगभग 70-80% भन्दा बढी डिजिटल कारोबारमा संलग्न भएको देखिन्छ। हामीले सन् 2020को डेटा लिएर हेर्ने हो भने त्यहाँदेखि 2025सम्मको जनवरी 15सम्म अथवा जनवरी मिडसम्मको लागि हेर्ने हो भने मोबाइल ब्याङ्किङ प्रयोगकर्ताहरू 2 करोड 65 लाख छन्। त्यसै गरी डेबिट कार्ड प्रयोग गर्ने 1 करोड 34 लाख छन् र डिजिटल वालेट प्रयोग गर्ने 2 करोड 58 लाख जति छन्। अब यो तथ्याङ्कलाई हेर्ने हो भने 5 वर्षको दौरानमा मोबाइल ब्याङ्किङ 40%ले युज गर्थे भने 2025को मिड जनवरीसम्म हेर्दाखेरि 89% जनसङ्ख्या, मतलब हाम्रो जति पनि मोबाइल ब्याङ्किङ युजर हुनुहुन्छ उहाँहरू 89% पुगिसक्नु भएको छ भने डिजिटल वालेट चाहिँ हजुरको 22%बाट 86% भइसक्नु भएको छ। सो समग्रतालाई हेर्ने हो भने र राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई पनि हेर्ने हो भने डिजिटल वालेट, मोबाइल ब्याङ्किङहरूको प्रयोग हजुरको यो अहिलेको परिवेशमा हेर्दाखेरि पहिला लाखौँको सङ्ख्यामा कारोबार हुन्थ्यो र प्राइसिङको हिसाबले हेर्ने हो भने, टर्नओभरको हिसाबले हेर्ने हो भने करोड हुन्थ्यो भने आज जस्ट यो चाहिँ टाइम्सले वृद्धि भएर करोडमा चाहिँ कारोबार हुने र अरबमा चाहिँ प्राइसिङमा हेर्ने हो भने चाहिँ अरब पुगिसकेको अवस्था छ। सो यसले चाहिँ हामीलाई कस्तो गर्छ भने यसलाई चाहिँ 2019को कोभिड पछिको जनताले एउटा अवस्था पनि त्यस्तै सिर्जना भयो, डिजिटल वालेटमा अथवा विद्युतीय प्रणाली भुक्तानीहरूमा जानुपर्ने अवस्था पनि सिर्जना भयो र ड्रास्टिकली चाहिँ यो चाहिँ एकदमै फ्लोमा चाहिँ राम्रोसँग गइरहेको देखिन्छ र कारोबारको सङ्ख्यामा पनि अत्याधिक वृद्धि भएको देखिन्छ। अहिले समग्रतालाई हेर्ने हो भने डिजिटल कारोबारहरूमा चाहिँ सन्तोषजनक भन्दा पनि उच्च गतिमा बढेको देख्छु मैले चाहिँ।
त्यही त यो 86% मानिसहरूले प्रयोग गरिरहेका छन् भन्दै गर्दा यसमा नयाँ अवसरहरू पनि होलान्।
हजुर
तपाईँहरू यही क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँहरूले देखेका ती अवसरहरू चाहिँ के हुन्?
हजुर हजुर। अवसरहरूमा चाहिँ कस्तो हो भने यी कामहरूले चाहिँ के गर्छ भने हजुरको टाइम सेभिङ गर्छ। लाइनमा लाग्ने, क्युमा लाग्ने कामहरूलाई चाहिँ हामीले वालेटबाट अथवा मोबाइल ब्याङ्किङबाटै हामीले त्यो काम गर्न सक्छौँ। टाइमको एउटा कुरा आयो, दोस्रो कुरा कस्टको कुरा आयो, लागत पनि न्यून हुने र त्यसै गरी कन्भिनियन्ट हुने भयो। आफूले घर बसी बसी त्यो कारोबार गर्न सक्ने हुनाले यो लागतको हिसाबले, समयको हिसाबले र सहजताको हिसाबले यो अति उपयोगी छ देखिएको छ अहिलेको अवस्थामा।
दीपक सर, यो प्रविधिमा आधारित यो कारोबारको सङ्ख्या भनौँ न, यसमा संलग्न हुनेहरूको सङ्ख्या यो वृद्धि हुँदै गर्दा यसलाई चाहिँ साइबर ब्युरोले चाहिँ कसरी हेरिरहेछ, कसरी लिइरहेछ यो वृद्धिलाई?
सरले जुन यहाँ एक्ज्याक्टली डिफाइन गर्नुभयो नि, सूचना प्रविधिको प्रयोग हरेक क्षेत्रमा भए जस्तै ब्याङ्किङ सेक्टर र यो विद्युतीय भुक्तानी, यो डिजिटल भुक्तानी जुन छ त्यहाँ पनि अत्यधिक मात्रामा बढ्यो। अभियसली के देखिन्छ भने यो प्रयोगकर्ता बढ्नुको सँगसँगै साइबर ब्युरोमा पनि यदि चाहिँ लास्ट 3 इयर्सको तथ्याङ्क हेर्ने हो भने यही माध्यमबाट पीडित भएको सङ्ख्या पनि क्रमिक रूपमा बढ्दै गएको अवस्था चाहिँ छ। जस्तो 79-80मा लगभग 1300-1400 थिए, 80-81मा 4200 4300 जति पुग्यो भने अहिले यो हाम्रो यो आर्थिक वर्ष सकिने एक महिना बाँकी छ, 6533 लगभग पीडितहरू चाहिँ यही अनलाइन माध्यमबाट पीडित भएको सङ्ख्या पनि बढेको छ। त्यो हिसाबले अभियसली हरेकको चाहिँ प्रोस एन्ड कन दुईवटा पाटा हुन्छन् हरेक क्षेत्रको। इन्टरनेटको विकास राम्राका लागि पनि भएको थियो, नराम्रो पनि भएको थियो। डिजिटल भुक्तानी सरले जुन भन्नुभयो टाइम सेभिङदेखि हरेक कुरामा चाहिँ राम्रो छ भन्नुभएको छ। अब यो पाटो पनि एउटा जोडिरहेछ भनेपछि यहाँ ठगिने माध्यमको रूपमा त्यसलाई चाहिँ स्क्यामरहरू अथवा फ्रडस्टरहरू जो भन्छौँ हामीले, यो फ्रड गर्ने मान्छेहरू छन्, यिनीहरूले चाहिँ यसलाई चाहिँ गलत बाटोबाट चाहिँ प्रयोग गरेर चाहिँ पीडित बनाएको अवस्था पनि छ सर, त्यसरी भइरहेछ।
अब तपाईँहरूले यो प्रविधिमा आधारित निगरानी प्रणाली पनि बढाउनु भएको छ, तपाईँहरूले पनि यसलाई अवसरका रूपमा पनि लिनुभयो होला नि।
हजुर, यो त राम्रो, एज अ युजर हामी पनि त प्रयोगकर्ता हो, हामी प्रहरी मात्रै होइन कि हामी पनि एउटा युजरै हो। हामीले पनि मोबाइल ब्याङ्किङ युज गर्छौँ, हामीले पनि सहज भएको छ हरेक चिज अनलाइनबाट पेमेन्ट गर्न हुन्छ, राम्रै भएको छ, त्यस्तो छैन। तर चाहिँ दुर्भाग्य के भयो भन्दाखेरि अहिले यसलाई चाहिँ जुन अब यो ठगी गर्ने मान्छेले त अब हरेक त्यो नयाँ टेक्निकहरू सिकिरहेको हुन्छ, जानिरहेको हुन्छ, बुझिरहेको हुन्छ र त्यो आधारमा चाहिँ यसलाई चाहिँ गलत प्रयोग गरेर चाहिँ जुन सर्वसाधारण प्रयोगकर्ताहरू छन् जसलाई त्यति नलेज छैन, ज्ञान छैन, त्यसले चाहिँ पीडित भएको अवस्था छ। र यो दुर्भाग्य भन्छु, किनभने हाम्रोमा के देखियो भने जस्तो कोभिड-19 जुन उहाँ सरले कोभिडको कुरा गर्नुभयो, त्यसपछि चाहिँ एकदमै एग्रेसिभ रूपमा चाहिँ यो डिजिटल भुक्तानी सुरु भयो भन्नुभएको छ सरले, वास्तवमा हो पनि। र के भयो भने सँगसँगै प्रविधि त आयो, तर त्यसलाई सुरक्षित रूपमा प्रयोग कसरी गर्ने भन्ने त्यो सँगसँगै गएन कि टाइअप भन्ने जस्तो देखिन्छ। त्यसले गर्दा पनि होला यो चाहिँ हाम्रो चाहिँ सङ्ख्या बढेको छ, यसले गर्दा चाहिँ, र अन्य कारणहरू पनि हुनसक्छ।
राष्ट्र सर, हालको यो कानुनी संरचना यसलाई व्यवस्थित गर्नलाई कानुन पनि बनाइएको छ।
हजुर,
यो कानुनी संरचनाले अहिलेको यो डिजिटल कारोबारलाई कतिको सहयोग गरेछ?
यो कानुनी संरचना भन्ने तरिकाले ठ्याक्क भन्नुपर्दा नेपालमा प्रब्लम भन्ने के भन्ने भन्दाखेरि एउटै कानुनी संरचनाको आधारमा सबै कुरा राख्न सकिएको छैन। फरक फरक विषयलाई फरक फरक ठाउँमा फरक फरक ढङ्गले राखिएको कारणले र कतिवटा ठाउँमा त के छ भन्दाखेरि जुरिस्डिक्सन नै तपाईँको चाहिँ जोडिने के मिसम्याच हुने खालको तरिकाले पनि कहाँ गएर मुद्दा हाल्नेदेखि लिएर धेरै प्रब्लमहरू अहिले देखिएको चाहिँ छ। किन भन्दाखेरि अब हाम्रो जेनरल डिस्कसनमा कुरा गर्दाखेरि नेपालमा अनलाइन सम्बन्धी कुनै पनि विषय भनेर भन्दाखेरि अनेस्टली भन्दाखेरि एउटा विद्युतीय कारोबार ऐनको कुरा गरिन्छ। अब विद्युतीय कारोबार ऐनको कुरा गर्दाखेरि तपाईँको साँच्चै भन्यो भने विद्युतीय कारोबार ऐन पुरै पढ्नुभयो भने पाँचवटा तपाईँको लास्टमा दफा हालिदिएको छ। त्यो पाँचवटा दफालाई नै हामीले साइबर क्राइम भनेर बुझ्नुपर्ने स्थितिमा छ। उहाँहरूले त्यही पाँचवटा दफालाई चाहिँ साइबर क्राइमको रूपमा चाहिँ मुद्दा चलाउनु पर्ने स्थिति छ। त्यसमा पनि हामीले गरेको रिसर्च थियो एनजेएको लागि, त्यसमा के देखेको थियो भन्दाखेरि 92% केस चाहिँ तपाईँको त्यही दफा 47 को अन्तर्गत चलाउनु पर्ने स्थिति छ। अन्य माध्यम भन्दा नि एउटा दफा 47 छ, त्यही दफा 47 को अन्तर्गत चाहिँ तपाईँको मुद्दा चलाइएको देखिन्छ। अब त्यो त्यति भन्दा भन्दै अन्य कानुन हुँदै नभएका होइनन्। फर इक्जाम्पल भनौँ न, उहाँहरूको कुरा आयो पिएसपी पिएसओको कुरा गरिन्छ, त्यसमा चाहिँ सर्टेन तपाईँको लाइसेन्सिङ रेगुलेसन तपाईँको चाहिँ एनआरबीले नेपाल राष्ट्र ब्याङ्कले क्रिएट गरेको छ। त्यहाँ कसरी लाइसेन्सिङ पाउँछौँ, लाइसेन्स रिन्युअलका व्यवस्थाहरू के के कुरा पुरा गर्नुपर्छ, साइबर सेक्युरिटीका व्यवस्थाका कुराहरू त्यहाँ गरिएको छ। त्यहाँ अलिअलि काहीँ न काहीँ छुवाएर चाहिँ तपाईँको चाहिँ कस्टमर सर्भिस र तपाईँको डेटा प्राइभेसीका कुराहरू पनि गरिएका छन्। कस्टमर के अरे कन्ज्युमर प्रोटेक्सनका कुरा थोरै छिराउन खोजिएको छ। पेमेन्टको सम्बन्धी कुरा गर्ने भने एनआरबीले नै कै अन्डरमा निक्लिएको तपाईँको पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट 2075 छ, रेगुलेसन तपाईँको 77 छ, 80मा हो 81मा अस्ति भर्खर चेन्ज भएको छ होइन। यो सबै हेर्दाखेरि चाहिँ रेगुलेसन छ, बनाउन खोजिएको छ, कन्ट्रोलमा ल्याउन खोजिएको छ होइन। तर के छ भन्दाखेरि तपाईँको भनौँ न कुनै पनि सोसाइटीमा अब यो इमाइल डुर्खाइमले भन्थ्यो कि यो क्राइम भन्ने कुरा चाहिँ तपाईँको सोसाइटीलाई अगाडि बढाउने कुरा हो, खास गरी पछाडि धकेल्ने कुरा होइन भन्थ्यो कि उहाँले। किन भन्दाखेरि त्यो क्राइम भएपछि नै यसलाई कसरी सल्भ गर्ने भनेर सोसाइटीले नयाँ नयाँ बाटो खोज्दै जान्छ भनेर चाहिँ डुर्खाइमले कुरा गर्थे। त्यस्तै तरिकाले चाहिँ नेपालमा पनि तपाईँको चाहिँ यसको मिसयुज हुने ठाउँहरू पाटोहरू इनफ छ, तर अझै पनि मैले के देखेको छु भन्दाखेरि स्ट्रङ सेन्ट्रल रेगुलेसन भनौँ, रेगुलेसनको स्ट्रङ युज र यो क्षेत्रलाई चाहिँ जति रिसोर्सेस जति क्यापेबिलिटी दिनुपर्ने थियो त्यति रिसोर्सेस चाहिँ प्रोभाइड नगरिया हो कि, त्यसले गर्दाखेरि चाहिँ प्रब्लमहरू क्रिएट भइरहेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
भनेको जुन रूपमा प्रयोगकर्ताहरू बढे, जसरी कानुनी संरचनाहरू तयार पार्नु पर्थ्यो त्यो अनुसार बन्न सकेका छैन भन्ने हो।
छैन र कानुन पनि कति भन्दाखेरि विश्वसँग म्याच नगरे हो कि, नेपाल अझै पनि थोरै पछाडि बसेर चाहिँ काम गरिरहेको हो कि जस्तो पनि लाग्छ कतिचोटि चाहिँ मलाई।
अलिकति उपभोक्ताका विषयमा कुरा गरौँ न। यो तपाईँहरू यही क्षेत्रमा काम गर्नुहुन्छ, उपभोक्ताहरूलाई सहज होस्, अघि सुरुमै पनि भन्दै हुनुहुन्थ्यो यसले भुक्तानी प्रणालीमा नै सहजता ल्याएको छ भनेर। प्रयोगकर्ताले खास गरी कस्ता कस्ता समस्या भोगिरहेछन् अहिले?
यसको समस्याको लागि चाहिँ धेरै कुराहरू छन्। सरले भनेको जस्तो विद्युतीय कारोबार ऐन 2063 मैले पनि हेरेँ। त्यसको मुख्य उद्देश्य भनेकै के देखियो भन्दाखेरि डिजिटल दस्तावेज र डिजिटल सिग्नेचरलाई चाहिँ प्रमाणीकरणको रूपमा लिने र हजुरको क्षेत्रमा पर्ने साइबर क्राइमलाई के भन्छ अपराधलाई चाहिँ नियन्त्रण गर्नलाई चाहिँ एउटा त्यो दिएको छ। तर यसमा बेसिकली जुन भन्नुपर्ने कुराहरू अहिले जुन आधुनिक युगमा हाम्रो राष्ट्र सरले भन्नुभयो, अहिलेको जमानामा विश्वले के पोलिसीहरू अँगालिरहेको छ, जस्तै अब पिनको कुरा आएको छ होइन, प्राइभेट आइडेन्टिफिकेसन नम्बर OTP छ, वान टाइम पासवर्ड, त्यसै गरी हजुरको फिङ्गर प्रिन्टको कुरा छ, फेस आइडीको कुराहरू छ, यस्ता कुराहरूलाई त्यसले समेटेको छैन। सो त्यो कुराहरू चाहिँ कस्तो हुन्छ भने समस्या कहाँनिर आयो भन्दाखेरि मेन समस्या चाहिँ, मेन जरो चाहिँ के हो भन्दाखेरि हामीहरूको डिजिटल आइडेन्टिटी नै छैन। डिजिटल आइडेन्टिटी भनेको चाहिँ सेन्ट्रलाइज केवाइसीले त्यसलाई चाहिँ प्रतिस्थापन गर्छ अथवा सहयोग गर्छ, अथवा भनौँ एक किसिमको प्रविधिको विकासले गर्दाखेरि सबै क्षेत्रलाई चाहिँ यसले सहयोग गर्छ, चाहे त्यो होटल टुरिज्म होस्, चाहे त्यो हस्पिटल होस्, चाहे त्यो भोलि राहदानी विभागमा होस्, चाहे त्यो ब्याङ्किङमा होस्, चाहे त्यो वालेटमा होस्, चाहे त्यो मालपोतमा जग्गा पास गर्ने कुरामा होस्, जुनसुकै क्षेत्रमा अथवा कसैले कम्पनी रजिस्ट्रेसन गर्ने कुरा हो, यदि हाम्रो राष्ट्रिय परिचय पत्रलाई त्यही हिसाबले हामीले अगाडि बढाएर लग्यौँ, ठुलो इन्फ्रास्ट्रक्चर, ठुलो कस्ट लाग्ने छ यसमा चाहिँ, सानोतिनो खर्चले चाहिँ हुँदैन। पछि यो लागेको खर्चलाई चाहिँ बिएफआइजहरू, हामी वालेट कम्पनीहरू र जो जो कन्सर्नहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ उहाँहरूलाई सेल गरेर उपयुक्त उसमा सेल गरेर पनि त्यो एपिआई सेयर गर्न सक्नुहुन्छ। ताकि के हुन्छ भने एउटा डिजिटल आइडेन्टिटी भयो भने, जस्तो म प्रकाश चालिसे भनेर चाहिँ मैले नागरिक परिचय पत्रमा, सरी हाम्रो यो राष्ट्रिय परिचय पत्रमा बनाइसकेको छु, राखिसकेको छु, मेरो बुवा को हुनुहुन्छ उहाँको पनि आइडेन्टिटी त्यहाँ खुल्छ, त्यसै गरी मेरो हजुरबुवा को हुनुहुन्छ कम्प्युटरमै एउटा फोटोसहितको डिटेल्स देखिन्छ, उहाँ कहाँ जन्मिनुभयो, बसाइसराई कहाँ गएर आउनुभयोदेखि लिएर भोलि राहदानी लिँदाखेरि म त्यही राष्ट्रिय परिचय पत्र मैले देखाउँदा मैले कुन सालमा राहदानी लिएँ, कहिले नवीकरण गएँ, भोलि अध्यागमनमा गर्दाखेरि म विदेश कुन समयमा गएँदेखि लिएर म बिरामी हुँदाखेरि हस्पिटलमा कुन समयमा म हस्पिटलमा गएँ, मेरो रोगहरू के के छ, डक्टरले के के प्रिस्क्राइब गरेको छदेखि लिएर मालपोतमा मेरो कति जग्गा छ, मैले कुन कुन जग्गा कुन समयमा पास गरेँ, यावत कुराहरू मैले यो सबै डिटेलमा भन्नलाई अलिक धेरै समय लाग्छ।
राष्ट्रिय
भनेपछि यो सेन्ट्रलाइज केवाइसीले के गर्छ भने सबै कुराहरूलाई चाहिँ एउटा हाम्रो देशको नागरिकलाई एउटा ऊ कुन अवस्थामा छ, कहाँ छ, के छ भन्ने कुरो इभन हजुरको जियोग्राफिकलमा हिसाबले पनि हेर्न सकिने अवस्था हुन्छ। यदि भोलि म यहाँको मान्छे, म र विराटनगर गएँ, विराटनगरको कुनै होटलमा मैले चेक इन गरेको छु भने पनि यो मान्छे त्यहाँ छ भन्ने कुरो त्यो आइडेन्टिटी थाहा हुन्छ। सो यसको विकास जबसम्म गर्दैनौँ तबसम्म कस्टमरहरूलाई एकदमै हजुरलाई ह्यासल हुन्छ नै डेफिनेटली, किनभने हजुरको फिजिकल आइडेन्टिटी जुन अहिले हाम्रो नागरिकता छ, हस्तलिखित नागरिकता छ, त्यो नागरिकताको कपीहरू धेरैहरू पनि देखिन्छ। र साथै हजुरको भन्ने हो भने म आफैले भेटेको कुराहरू छ, एउटै नागरिकता नम्बर भएका दुई चारवटा कस्टमरहरू पनि स्याम्पलिङमा फेला परेको छ, उनीहरूलाई कसरी छुट्याउने, एउटा कुरा त्यो भयो। यो यसको लागि चाहिँ मुख्य जड भनेको चाहिँ हाम्रो यो डिजिटल आइडेन्टिटीको रूपमा चाहिँ विकास गर्नुपर्छ, प्रविधिमा विकास गर्नुपर्छ, त्यसलाई चाहिने साधन स्रोतदेखि लिएर म्यान पावर हरेक कुरा जे जति हुन्छ त्यो एउटा हुन्छ। अर्को कुरा भनेको चाहिँ ज्ञानले र अज्ञानताले दुवै कुराले मानिसहरूलाई, उपभोक्ताहरूलाई समस्यामा पारिरहेको छ। एउटा अज्ञानता के छ भन्दाखेरि थोरै मैले यसलाई आलोचना गरेको
त्यो भनेको त्यो डिजिटल लिट्रेसीले पनि उपभोक्ताहरूलाई समस्या पारिरहेछ भन्ने हो।
होइन, त्यसरी एक हिसाबले हजुरले भनेको हो पनि, तर कसलाई भन्दाखेरि एउटा वर्ग छ, जस्तो कि अब मैले अघि पनि भने यसलाई आलोचनाको रूपमा लिएको होइन, तर सेल्स गर्ने हिसाबले, बिजनेस गर्छु भन्ने हिसाबले मेरो बुवालाई इक्जाम्पलको रूपमा लिँदैछु। मेरो बुवा ब्याङ्कको खाता खोल्न जानुहुन्छ, उहाँ शिक्षाको थोरै अभाव छ अथवा शिक्षित धेरै हुनुहुन्न, अङ्ग्रेजी राम्रोसँग जान्नुहुन्न, मोबाइल ब्याङ्किङ चलाउन जान्नुहुन्न, तर ब्याङ्कले के भनिदिन्छ भन्दाखेरि उनीहरूको टार्गेट हुन्छ होला अथवा के हुन्छ होला, हजुरलाई मोबाइल ब्याङ्किङ म राखिदिन्छु नि 2 वर्ष फ्री छ, एटिएम कार्ड राखिदिन्छु नि 2 वर्ष फ्री छ भन्ने हिसाबले त्यो सेल गर्नुहुन्छ र उहाँलाई त्यो चलाउनै आउँदैन र त्यसको मिसयुज अर्को व्यक्तिले गरिदिइराखेको हुन्छ। एउटा कुरो त्यो हो। दोस्रो कुरा के हो भन्दाखेरि हाम्रो एउटा अर्को संरचनाको प्रणालीमा हामीले के चाहिँ गर्नुपर्छ भने एक व्यक्तिलाई एउटा अथवा हामीसँग दुईटा यो टेलिफोन प्रदायक सर्भिस छ भने दुईटा भन्दा बढी सिम प्रोभाइड नै गर्नु हुँदैन। र जुन व्यक्तिको अहिले त त्यो सुरुवात पनि भइसकेको छ होइन, ब्याङ्कमा खाता खोल्दाखेरि राष्ट्रिय परिचय पत्र लिनेदेखि लिएर जो व्यक्तिले मोबाइल ब्याङ्किङ इनेबल गर्नुहुन्छ त्यही व्यक्तिको नाममा चाहिँ सिम हुनुपर्छ भनेर भनेको छ। एकदम राम्रो सुरुवात हो, यसलाई एप्रिसिएट गर्नुपर्छ। सो कस्तो हुन्छ भने यहाँनिर हामीले आजको दिनमा म आफैले काउन्ट गर्ने हो भने 20 ठाउँमा बढी मैले नागरिकता सबमिसन गरिसकेँ। 3-4 वटा ब्याङ्कमा खाता होला, त्यहाँ नागरिकता दिनुपर्छ, राजधानीमा गयो त्यहाँ नागरिकता दिनुपर्छ, मालपोतमा गयो त्यहाँ नागरिकता दिनुपर्छ। हरेक ठाउँमा मैले आफ्नो आइडेन्टिटी दिइराखेको छु। कतै न कतैबाट त्यो आइडेन्टिटी मिस हुनसक्छ। त्यो आइडेन्टिटी युज गरेर भोलि अरूले मेरो नाममा सिम निकालेर उसैले चलाइरहेको हुनसक्छ। सो त्यो अवस्थाले गर्दाखेरि के हुन्छ भने फ्रड गर्नेहरूले, क्राइम गर्नेहरूले हामीभन्दा उनीहरू बाठा छन् भनेर हामीले बुझ्नुपर्छ। सो उनीहरूले त्यो किसिमले कारोबार गरिरहेका हुन्छन् कि त्यो आइडेन्टिटीलाई चाहिँ उनीहरूले मिसयुज गराइदिरहेका हुन्छन्। एउटा कुरो त्यो कस्टमरहरू त्यहाँनिर चाहिँ अप्ठ्यारोमा परेका छन्। दोस्रो कुराहरू भनेको चाहिँ हजुरको अनलाइन सपिङ गर्दाखेरि अब क्यास अन डेलिभरी भनेको भए अलिकति सुरक्षित हुन्थ्यो होला, होइन? सामान देखायो, राम्रो महँगो सामान देखायो, अलि सस्तोमा राम्रो छ भनेर ल अब 10,000को सामान चाहिँ मैले डिस्काउन्टमा दिएको छु, अफर लागेको छ 3,000मा भनेर सेल भनेर भनिदिन्छन्। ल किन्ने हो भनेर चाहिँ अर्डर गर्यो, अर्डर गरिसकेपछि होइन म चाहिँ अहिलेलाई तपाईँले टोकन मनी एडभान्सको रूपमा 500 छोड्नुपर्छ किनभने हामीले सामान डेलिभरी गर्दा डेलिभरी कस्ट लाग्छ, यो त्यो भन्यो, 100जनासँग उसले कलेक्सन गरेर फरार भइदिन्छ। अब अर्को कुरा आयो हजुरको यही कुरामा जोड्ने हो भने हनी ट्र्याप भनेर अहिले फेरि अब नयाँ आइरहेको छ होइन, विभिन्न आफ्नो परिचय लुकाएर केटा केटी बनेर अथवा अन्य कुराहरू गरेर फेक वेबसाइटहरू बनाएर त्यहाँबाट पनि हजुरलाई कस्तो छ भने कस्टमरलाई चाहिँ यो व्यक्ति सही नै हो भन्ने पारेर गरिरहेको हुन्छ। फिसिङ ट्र्यापको कुराहरू आइरहेछ होइन, त्यस्ता त्यस्ता लिङ्कहरू पठाउँछ जहाँ चाहिँ हामीले पठाइसकेपछि एउटा मोबाइलै ह्याक गरिदिने, त्यहाँबाट पैसा चोरी हुने त्यस्ता घटनाहरू भइरहेछ। सो कस्टमरहरूलाई चाहिँ कुन वर्गको हो आफू यो कुरामा अब इलेक्ट्रोनिक डिभाइसहरू चलाउँदाखेरि म त्यो इलेक्ट्रोनिक डिभाइस चलाउनको लागि चाहिँ म एबल छु कि छुइनँ, म सक्षम छु कि छुइनँ, म त्यसलाई सावधानीपूर्वक चलाउन सक्छु कि सक्दिनँ भनेर कस्टमरले पनि बुझ्नुपर्ने हुन्छ। अब यो कुराहरूमा चाहिँ धेरै कुराहरू छ जसमा चाहिँ ग्राहकहरूले चाहिँ ठगिएका अथवा उनीहरूले चलाउन जानेर, अब नजानेरको कुरा गर्दाखेरि म एउटा राम्रो उदाहरण दिन्छु हजुरलाई। रेड लाइटको कुरा गरौँ न। रेड लाइटमा रोकिनुपर्छ, येलो लाइटमा पर्खर हेर्नु, हेरेर अनि बल्ल अगाडि बढ्नुपर्छ र ग्रिन लाइटमा जानुपर्छ भन्ने थाहा पाउँदा पाउँदै रेड लाइटमै हिँड्ने मान्छे छन् कि छैनन्? सो हामीहरू कतिपय कस्तो हुन्छ भने शिक्षित व्यक्तिहरूले पनि थाहा पाइ पाइ पनि हिँडी पनि राखेका छन् र उनीहरू फसिराखेका छन्। जस्तो कि इक्जाम्पलको रूपमा युरोपियन कन्ट्रीहरूमा चाहिँ सिजनल भिसा भनौँ अथवा अन्य कुराहरूले भनेर जाने मान्छेहरू छन्। उनीहरू त बुझेकै हुन्, पढे लेखेकै हुन् होइन, थाहा छ यसरी हुनसक्छ भनेर, तर पनि उनीहरूलाई चाहिँ एकदम विश्वासमा लिएर होइन यो हामीहरू सही छौँ, तपाईँहरूलाई भिसै आइसक्यो भनेर पैसा असुलेर भागेका कुराहरू पनि छन्। सो यी सबै कुराहरूको पेमेन्टहरू गर्दाखेरि चाहिँ क्यासमा नहुने कि मोबाइल ब्याङ्किङबाट हुने कि वालेटबाट हुने कि अन्य यस्तै किसिमका डिजिटल प्रविधिहरूबाट हुने हुनाले चाहिँ ग्राहकहरू ठगिएका छन्।
दिपक सर, यो मान्छेहरू ठगिए अथवा उपभोक्ताहरू ठगिए भने तपाईँहरूका नै होला पुग्ने, कस्ता खालका समस्याहरू लिएर तपाईँहरू कहाँ आउँछन् यो विद्युतीय भुक्तानीका सन्दर्भमा चाहिँ?
धेरै इक्जाम्पल त सरले दिइसक्नुभयो, प्रकाश सरले होइन, तैपनि केही कुरा एड गर्छु म, त्यसमा थप्छु। सरस्वती व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा दुवै पीडितहरू आइपुग्छन् ठगिएको केसमा सर। यदि व्यक्तिगत रूपमा कुरा गर्ने हो भने अहिले जस्तो के हुन्छ भने युजरलाई कसरी कल आउँछ भने म चाहिँ ब्याङ्किङ अथवा फाइनेन्सियल इन्स्टिट्युसनबाट बोल्दैछु, तपाईँको खातामा यो समस्या छ र यो चाहिँ समाधान गरेन भने विदिन 6 आवर्स यो खाता क्लोज हुन्छ र डिसेबल हुन्छ, तपाईँकोमा एउटा नम्बर आउँछ त्यो दिनुपर्छ भन्ने कुरा छ। ओटिपी भन्छौँ। अवस्था कस्तो हुन्छ भने ओटिपीमा आउँदाखेरि पनि हामीले पनि पीडित आए, पीडित पनि सरले भने जस्तो त्यहाँ डक्टर पनि छन्, त्यहाँ नर्स पनि छन्, सिए पनि छन्, शिक्षित सबै सबै छन् होइन, माननीयज्यूहरू छन्, त्यहाँ सबै छन्।
शिक्षित अशिक्षित दुवै छन्।
र त्यस्तो आउँदाखेरि उहाँहरूले चाहिँ के देखिन्छ मेसेजमा भन्दाखेरि यो चाहिँ तिम्रो चाहिँ फरगट पासवर्ड गरेको ओटिपी हो, कसैलाई सेयर नगर भनेर प्रष्टसँग लेखिएको छ, तैपनि सेयर गरेको अवस्था छ। यसले सरले आफै जज गर्न सक्नुहुन्छ। त्यस्तो युजरको चाहिँ चाहे सरले भनेको कुरा ठिक होला केही हदसम्म, कसलाई दिने मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ कसलाई दिने होइन। त्यो बाहेक हाम्रो चाहिँ केसेसहरू छ। अर्को त्यो लटरी गिफ्ट भनेको धेरै पुरानो हो, तर स्टिल पीडितहरू आइरहेछन् अहिले पनि, जुन चाहिँ धेरै व्याख्या गर्नु पर्दैन होला मैले। त्यो सँगसँगै यो अफुताली भन्छौँ, इनहेरिटेन्स स्किम, विदेशमा चाहिँ कोही यो तपाईँको चाहिँ यो जात मिल्ने व्यक्ति चाहिँ एक्सपायर हुनुभयो, डेथ हुनुभयो र उहाँको चाहिँ करोडौँको सम्पत्ति यहाँ छ, तपाईँले चाहिँ पाउनुहुन्छ, तर केही प्रक्रिया मिलाएपछि मात्र तपाईँले भनेर त्यसरी ठगिएको अवस्थाहरू छ। इ कमर्सको कुरा सरले गरिसक्नुभयो होइन। र सँगसँगै अहिले चाहिँ के छ भन्दाखेरि सूचना प्रविधिबाट दिन सकिने सेवाहरू कति छन्, त्यहाँ हरेकमा चाहिँ फ्रड लुकिरहेको छ। जस्तो सामाजिक सञ्जालबाट स्पोन्सर विज्ञापनहरू आउँछ। अहिले स्पेसली अहिले एउटा एकदम च्यालेन्जिङ आएको नेप्से मिट.exe भन्ने मालवेयर छ। त्यो मालवेयर कसरी हुन्छ भने तपाईँ चाहिँ स्पोन्सर विज्ञापन आउँछ, एउटा ल्यापटप चाहिन्छ अथवा कम्प्युटर चाहिन्छ, तपाईँले यसलाई इन्स्टल गर्नुभयो भने सेयर कारोबार कसरी गर्ने अध्ययन गर्न सक्नुहुन्छ भन्छ। तर त्यो मालवेयर इन्स्टल हुने बित्तिकै तपाईँको चाहिँ हरेक सूचना कुनै सर्भरमा चाहिँ रिडाइरेक्ट हुन्छ अथवा चाहिँ स्क्यामरले पाउँछ अथवा फ्रड गर्ने व्यक्तिले पाउँछ। एकदम च्यालेन्जिङ त्यस्ता टेक्निकल कुरा जुन चाहिँ एउटा प्रयोगकर्तालाई कति पनि भान हुँदैन, उसलाई कति थाहा हुन्छ जब पैसा खाली हुन्छ होइन, 40-50 लाख गइसकेको हुन्छ र सिआइपिएस अथवा अन्यबाट चाहिँ मोबाइल नोटिफिकेसन मात्र आउँछ, त्यतिखेर चाहिँ एकदमै त्यो अवस्था छ। भनेपछि यो चाहिँ व्यक्तिगत रूपमा देखिन्छ सर। सँगसँगै अब इन्स्टिट्युसनको कुरा गर्ने हो भने एकदमै चाहिँ सफ्टवेयर कम्पनी छन्, यो स्टकका ब्रोकरहरू कम्पनी छन्, वालेटहरू पनि सेल्फ भिक्टिम भएर आएको अवस्थाहरू छ, उनीहरूको त्यो मर्चेन्ट एकाउन्टहरू नै ह्याक भएको छ। यसरी हेर्दाखेरि चाहिँ इभन त्यहाँ त्यस्ता कम्पनीहरूमा पनि एउटा एसओपी पनि नबनाएको अथवा कसरी चलाउने त, एडमिन पासवर्डहरूलाई कसरी ह्यान्डओभर गर्ने, कोही रिटायर भएर जान्छ कसरी त्यसलाई चाहिँ बुझाउने होइन, एउटा एसओपी कसले के गर्ने भन्ने। त्यसैले हाम्रो के देखिन्छ भन्दाखेरि हरेक कार्यालयहरूमा सूचना प्रविधिको प्रयोग त भएको छ, तर त्यसलाई चाहिँ सही तरिकाबाट सही ढङ्गले चाहिँ चलाउने त्यो चाहिँ प्रविधि एउटा नीतिगत रूपमा अथवा त्यहाँ प्रक्रियागत रूपमा चाहिँ नभएको अथवा जुन भन्छौँ हामी पिपल प्रोसेस टेक्नोलोजी, त्यसलाई चाहिँ व्यवस्थापन नगरेको अवस्था चाहिँ देखिन्छ सर। त्यस्तो अवस्था चाहिँ छ।
अब यसो हुँदा त तपाईँहरूलाई अनुसन्धान गर्न पनि चुनौतीहरू त थुप्रै छन् होला।
अनुसन्धानका हिसाबले धेरै छन् सर। जस्तो जुन अहिले यहाँ कुरा गऱ्यौँ हामीले, जति यो ठगीको कुरा गर्दैछौँ वास्तवमा विद्युतीय कारोबारमा कहीँ भनेको छैन। हामी कसरी गर्दैछौँ भने हाम्रो एउटा मूल कानुन छ, मुलुकी अपराध संहिता भन्छौँ 2074, त्यसको दफा 249 ले ठगी, सामान्य ठगी जुन भौतिक रूपमा हुन्थ्यो त्यसैलाई आधार मानेर जाँदैछौँ भनेपछि। तर के हुनुपर्थ्यो त वास्तवमा भने जुन सरले भन्नु छरिएर रहेछ कि हामीले चाहिँ अब के हुनुपर्छ, कुनै पीडित आउँछ भने हामीले के सोच्नुपर्छ भने यो कहाँ यसलाई चाहिँ आधार मानेर हामी अगाडि बढ्न सक्छौँ त, यसलाई अपराध भनेर कहाँ डिफाइन गरिएको छ, अवस्था त्यस्तो छ कि के हुनुपर्छ त इन्टिग्रेटेड रूपमा एक ठाउँमा आउनुपर्ने, जहाँ चाहिँ पीडितले अथवा युजरले पनि बुझोस् सही तरिकाले अपराध के हो भन्ने, र हामीलाई अनुसन्धानकर्ता अथवा अभियोजन गर्नेलाई पनि धेरै हेर्नु नपरोस् कि त्यो हिसाबले आउनुपर्ने एउटा त्यो पाटो छ। र अर्को जुन चाहिँ यो हजुरहरूले जुन स्पेसली वित्तीय माध्यमबाट हुने ठगी छ, यसमा सबभन्दा ठुलो समस्या भनेको यो यी एपहरू छन्, जस्तो टेलिग्राम एपहरू, इन्भेस्टमेन्ट स्क्याम पनि युज भएको छ, अघि कुरा भइरहेको थियो सरसँग, घरबाटै काम तपाईँलाई पाइन्छ, इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ भन्छ, पैसा दोब्बर हुन्छ भन्छ। भनेपछि यस्तोमा के छ त टेलिग्राम एप जस्ता युज होइन, जसको चाहिँ ल इन्फोर्समेन्टसँग चाहिँ सिधा टाइअपहरू छैन, कुराकानी गर्न सकिँदैन, जसरी हामीले मेटासँग टिकटकसँग कुरा गर्दैछौँ। भनेपछि यस्तो खालका जुन इन्टरनेसनल कोअपरेसनहरू थियो त्यो पाटोमा पनि च्यालेन्जिङहरू छ। र आन्तरिक पनि छन्। फेरि आन्तरिकको कुरा गर्ने हो भने हाम्रो हरेकमा चाहिँ टेक्निकली हेर्ने आइपी हो, आइपी कति बस्छ त हाम्रो 3 महिनाको बस्छ, त्योभन्दा बढी बस्दैन अथवा त्यो पाउन सकिँदैन भने त्यही समस्या भयो, त्यही ब्लकेज भयो। अरू फेरि त्यो हरेक केसहरू यसरी बढ्छ कि डेडिकेटेड ह्युमन रिसोर्स छैन, 3 महिनामा कति फाइलहरू हेर्ने, कतिजनाले के हेर्ने, धेरै यावत कुराहरू छन् सर, समस्याहरू त एकदमै छ सर, च्यालेन्जिङ छ।
अब कुनै सामान्य मान्छे त्यो साइबर अपराधको शिकार भयो, त्यसले उजुरी गर्ने त्यो प्रक्रिया चाहिँ कति सहज छ?
हजुर, सबभन्दा पहिले त सरले भने जस्तो के छ भने सर, साइबर अपराध भनेकै के हो भने एक्ज्याक्टली डिफाइन छैन हाम्रोमा समस्या। अहिलेको बुझाइ चाहिँ इन्टरनेसनली त भन्छ कम्प्युटर अथवा कम्प्युटर नेटवर्क अथवा यस्तै उपकरणहरूको प्रयोग गरेर कुनै पनि वर्जित कामहरू प्रचलित कानुनले चाहिँ नगर भनेका कामहरू गर्यो भने त्यो अपराध हो भन्छ इन्टरनेसनल डेफिनेसन।
इलेक्ट्रोनिक डिभाइस युज गरेर, प्रयोग गरेर
तर हाम्रोमा त ठ्याक्कै भनिया त छैन, हामीले त मानेर आएको अवस्था छ। हेर्नुहोस्, कानुनमा पनि त्यहाँ पनि लेखेको छ। तर जे भने त्यही मान्दाखेरि पनि हरेक मान्छेले के भइरहेछ अहिले भने सामान्य गाली बेइज्जतीदेखि लिएर अन्य कुराहरू पनि जुन हाम्रो चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू हुन्छ सबै कुराहरू यतै साइबर ब्युरोमै आइरहेको छ। तर गर्ने मेकानिजम के हो भने अहिले नेपाल सरकारले 2080 3/11 को निर्णय होला जस्तो लाग्छ, असाढ 11मा हरेक जिल्ला अदालतले पनि यसलाई चाहिँ सम्बोधन गर्ने भनेर भनिएको छ, अन्तिम किनारा लगाउन सक्ने भनिएको छ। त्यो हो भने जिल्ला प्रहरी कार्यालय पनि हेर्ने भयो भनेपछि नजिकको प्रहरी कार्यालयमा जहाँ जाँदा पनि हुन्छ। तर त्यहाँ भन्दैमा त्यो भन्दैमा यति भनिराख्दाखेरि समस्या के हो भने त्यहाँ चाहिँ त्यो टेक्निकल मेन पावर छ कि छैन, त्यसलाई ह्यान्डल गर्ने जनशक्ति छ कि छैन भनेपछि त्यो चाहिँ आउँछ नेपाल प्रदेश प्रहरी कार्यालय हुँदै फेरि साइबर ब्युरोमै आउँछ। त्यसैले रिपोर्ट गर्न केही छैन, हरेक प्रहरी कार्यालयमा जिल्ला प्रहरी कार्यालयमा जान सक्छ होइन। र सँगसँगै साइबर ब्युरो काठमाडौँ ललितपुर भक्तपुर हो भने हाम्रो परिसरहरू छ, अपराध महाशाखा टेकु छ र साइबर ब्युरोलाई इमेल मार्फत पनि निवेदन दिन सक्छ। त्यसरी चाहिँ प्रयोगकर्ताले भइरहेछ।
अब अलिकति यो देश बाहिरबाट ठगी हुने त्यो क्रम पनि अलिक बढी देखिन्छ नेपालका सन्दर्भमा हेर्ने हो भने, त्यसलाई चाहिँ कसरी नियन्त्रणमा लिने?
लगभग अहिले जति हामीले ठगी कुरा गऱ्यौँ यो सबै बाहिरबाटै अपरेट हो, मेन चाहिँ बाहिरबाटै अपरेट भएको छ। हेर्नुहोस्, जस्तो मैले अहिले हजुरलाई ठ्याक्कै यो जुन भने यो मालवेयरको कुरा गरेँ, नेप्सेमी या त्यो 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 फेरि चाहिँ हजुर त्यो पनि धेरै एनोनिमिटी
भिपिएनकै कुराहरू भर्चुअल प्राइभेट नेटवर्क युज गरेर अनि अब थाहा नदिने, आफू यहाँ बसे जस्तो गरी विदेशमा बसेर चाहिँ हजुरले भनेको एकदम ठिक हो त्यो पनि हो।
हो, त्यो पनि छ सर। र इभन यही केसमा पनि जुन पेज थियो बनेको सोसियल मिडियामा जुन पेज बनेको छ त्यो इन्डियाबाट बनिरहेको छ। क्लियरली भन्दाखेरि मेटाले हामीलाई इन्फर्मेसन दियो, अब कसरी ल्याउने, स्ट्राटेजीका कुराहरू छन्, कसरी कोअर्डिनेट गर्ने होइन सर। अब अहिले गऱ्यो भने सायद हाम्रो इन्टरपोलबाट मेबी टेक्स 1 इयर त्यो रिजल्ट आउनलाई अथवा त्यसको बारेमा उनलाई केही सूचना आउनलाई, कन्फर्म गर्नलाई समस्याहरू धेरै। त्यसैले सीमा पारबाट हुने कुराहरूमा बर्डरका प्रहरीहरू हाम्रो नेपाल होला अथवा छिमेकी राष्ट्रहरूको करस्पोन्डिङमा धेरै कामहरू हुनसक्छ, तर त्यो एउटा पर्सनल अन्डरस्ट्यान्डिङमा मात्र हुनसक्छ। तर एउटा च्यानल वाइज हेर्ने हो भने त्यहाँ पनि कानुनको अभाव छ। एक्स्ट्राडिसनको कुरा सरले स्पष्ट गर्नुहुन्छ होला त्यसमा फेरि होइन। त्यस्तै गरी म्युचुअल लिगल एसिस्टेन्ट ट्रिटीका कुराहरू छन्, एमएलएटीका कुरा छन्, सूचनाहरू सेयर गर्ने कुराहरूमा छन्, त्यहाँ पनि धेरै ठुलो चुनौती छ। सिधै एक्ज्याक्टली भनिन्छ यो नभइकन हामी डाटा दिँदैनौँ भनेर बाहिर राष्ट्रले भनेको अवस्था छ। यो चाहिँ च्यालेन्जिङ चाहिँ एकदमै गाह्रो छ सर यसमा।
अब अघि पनि सरले यो कानुन पर्याप्त छैन यसलाई व्यवस्थित गर्नका लागि भनेर भन्नुभयो।
हजुर
अलिकति ठगी र यो भुक्तानी विवाद सम्बन्धी मात्रै कुरा गर्ने हो भने कति पर्याप्त छ नेपालको कानुन चाहिँ?
हजुर। अब हाम्रो जेनरल ठगीको लागि जुन सरले भन्नुभयो, अब हाम्रो अपराध संहिताको 249, अहिले मान्छेले कहिलेकाहीँ त्यसलाई थपेर 252मा आपराधिक विश्वासघात पनि थपेर चाहिँ तपाईँको चाहिँ कहाँ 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 थपेर लाने चाहिँ व्यवस्था गरेको छ होइन तपाईँको। अब नेपालकै कानुनको कुरा गर्ने हो भने पर्याप्त छ कि छैन भनेमा छैन म किन भन्छु भन्दाखेरि सरलाई अघि मैले भनिहालेँ 5वटा सेक, म जहिले पनि भन्ने थिएँ कि 5वटा हाम्रो त्यो 44, 45, 46, 47, 48 भनेर तपाईँको दफा विद्युतीय कारोबार ऐनको म्याक्सिमम् त्यो छ। त्यो बाहेक फौजदारी संहिता अन्तर्गत छ। अब त्यहीँ पनि जुरिस्डिक्सनल इस्यु आउँछ कि अघिकै कुरा आयो तपाईँको ठगी नभनौँ, मान्छेको साइबर क्राइमकै कुरा गर्दाखेरि तपाईँको हुन सर्टेन कुरा तपाईँको अपराध संहिताले नै भन्छ, तर त्यो दफा 47 हेऱ्यो भने त्यसले पनि कभर गर्छ भने अब पक्रेर गर्ने कि तपाईँको चाहिँ मुद्दा चाहिँ अदालतमा गएर हामीले चाहिँ दिने भन्ने कुरामा इन्टरनेटबाट मेसेज गरेर चोर भनेकै आधारमा तपाईँको चाहिँ वा केही गरेको आधारमा साइबर ब्युरोले हेर्ने, अर्को बाहिर चाहिँ चोर भनेको आधारमा त फेरि अदालतमा जाँदाखेरि त्यो त मिसम्याच भएको हो कि भन्ने खालको स्थिति पनि आउने। त्यही कुरा तपाईँको इन्टरनेटमा पनि छ। ठगीको विषयमा साइबर ब्युरोले हेर्ने कि तपाईँको चाहिँ प्रहरी कहाँ गएर दिने कि प्रहरीको अनुसन्धानबाट गर्ने कि के गर्ने भन्ने खालको छ। फेरि तपाईँको नेपालमा अनुसन्धान पनि कसले गर्ने भनेर छुट्याएको छ। एक वर्षभन्दा माथि भन्ने यसले गर्ने, एक वर्षभन्दा कम भन्ने यसले गर्ने भनेर तपाईँको छुट्याएको स्थिति छ। अब ठगीको विषयमा गर्ने हो भने तपाईँको ठगी पनि मल्टिपल तरिकाले हुनसक्छ। तपाईँको अघि सरले कुरा गर्नुभयो, फर इक्जाम्पल फिसिङ भन्छ, लिङ्क हेर्दाखेरि उहाँकै एप जस्तो देखिन्छ, लगइन गर्दाखेरि अर्को ठाउँमा छिर्यो गयो, त्यो कसरी गर्ने भने त्यसको त कुनै व्यवस्था तपाईँ हाम्रो कानुनमा फिसिङ भनेर काहीँ पनि लेखिएको त छैन। सरहरूले गर्ने भनेको त्यही एउटा कानुनलाई चाहिँ मल्टिपल युज गरेर यसलाई नै हामीले चाहिँ अब फिसिङ पनि यसमा पर्छ है भन्ने आधारमा गर्नुपर्ने छ। अर्को फिसिङ भएन तपाईँको भनेको, अर्को भनेको हामीले सोसियल इन्जिनियरिङ भन्छौँ। मैले चाहिँ के भन्छु, म चाहिँ त्यही कम्पनीमा काम गर्ने मान्छे हो भनेर जस्तो देखाएर त्यो विश्वास दिलाएर तपाईँको चाहिँ उनीहरूबाट डेटा एक्सट्र्याक्ट गरेर तपाईँको गर्ने। अघि भनेको म चाहिँ काम दिन्छु, काम गरिरहेको छु, तिमी काम गर, यो पैसा यहाँ पठाइदियो, तिमीले पैसा पाउँछौ भनेर नेपालमा एकदमै चलेको स्क्याम सोसियल इन्जिनियरिङ, त्यो पनि कहीँ लेखेको छैन तपाईँको। ठिक ठगी भनेर राख्नुभयो कि, तर सोसियल इन्जिनियरिङ भनेर छुट्टै हो, त्यसलाई छुट्टै तरिकाले हेर्नुपर्छ होइन। फिसिङ भनेर छुट्टै हो, त्यसलाई छुट्टै तरिकाले हेर्नुपर्छ।
छुट्टै,
तपाईँको सेक्युरिटी ब्रिचबाट ह्याक गरेर पैसा चोरेको छुट्टै छ, त्यही छुट्टै हेर्नुपर्छ भन्ने तरिकाले चाहिँ हाम्रो कानुनको डेभलपमेन्ट भएको देखिँदैन कि।
त्यो छुट्टै
त्यो तपाईँको सेपरेट तरिकाले त्यो क्याटेगोराइज पनि गराएर चाहिँ तपाईँको चाहिँ कानुनी व्यवस्था बनाउनु पर्ने पनि देखिएको छ, एउटा प्रब्लम।
त्यसो भन्ने हो भने जस्तो डाटा सुरक्षा भनौँ अथवा गोपनीयताका सन्दर्भमा जस्तो कानुनहरू हुनुपर्थ्यो नि, त्यो चाहिँ कति प्रभावकारी छ?
अब यसमा मेरो चाहिँ आफ्नो है, सबको आफ्नो आफ्नो धारणा हुन्छ। गोपनीयताको कुरामा चाहिँ नेपालमा एउटा छ प्राइभेसी एक्ट भनेर, इन्डिभिजुअल प्राइभेसी एक्ट 2075 भनेर छ तपाईँको।
75
तर त्यहाँ हेऱ्यो भने चाहिँ नि, अब यो चाहिँ तपाईँहरूलाई कतिको चित्त बुझ्छ मलाई थाहा छैन, मैले के देखेको छु भन्दाखेरि तपाईँको चाहिँ के भनेको छ भन्दाखेरि मैले चाहिँ तपाईँले फर इक्जाम्पल मैले तपाईँलाई डेटा दिएँ भने त्यो तपाईँले को कोलाई दिन मिल्ने को कोलाई दिन नमिल्ने भनेको, तर कुन कुन डेटा दिन मिल्ने र कुन कुन डेटा दिन नमिल्ने भनेर पनि ठ्याक्कै राम्रोसँग नछुट्याइदिएको। र अर्को कुरा के भन्दाखेरि इनकेस त्यो सेक्युरिटी लेभल चाहिँ नमिलेको कारणले गर्दाखेरि डिस्क्लोज भएको खण्डमा जुन कम्पनी छ नि त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ लायबल बनाउने भन्ने कुरा पनि त्यसमा छैन कि। फर इक्जाम्पल हामीले अब कम्पनीकै नाम लिएर किन ठुलो इस्यु भएको थियो, भाइनेटबाट तपाईँको कतिजना मान्छेहरूको डेटा निस्क्यो, फुडमान्डोबाट कतिजना मान्छेहरूको डेटा निस्क्यो, किन भन्दाखेरि उनीहरूको सेक्युरिटी ल्याक्स भएर हो। त्यो कुन स्ट्यान्डर्डमा सेक्युरिटी राख्नुहुन्छ? जब तपाईँले मेरो नागरिकताको इन्फर्मेसन राख्नुहुन्छ, मेरो सर्टेन डकुमेन्ट स्टोर गरेर राख्नुहुन्छ भने कुन लेभलको सेक्युरिटी प्रोभाइड गर्नु पर्यो, तपाईँ कुन लेभलको चाहिँ तपाईँको चाहिँ पेनिट्रेसनबाट बचाउने लेभलको चाहिँ तपाईँको चाहिँ सेक्युरिटी त्यो नै छैन नेपालमा। त्यो त हुनु पर्यो। फर्स्ट लेभल त कुन हो? अब उहाँहरूको लागि एनआरबीले केही न केही चाहिँ क्रिएट गरिदिएको छ, फायरवाल यस्तो खालको, यो यस्तो खालको भनेर तपाईँको डिजिटल फिजिकल फायरवालको कुराहरू गरिदिएको छ।
हो, छ
पिएसपीहरूको लागि इस्यु छैन, तर अन्य व्यवस्थाको लागि चाहिँ सबै ठाउँमा छैन कि तपाईँको। त्यो नहुने बित्तिकै के भयो भन्दाखेरि डेटा लिक हुने, प्राइभेसी लिक हुने, प्राइभेसी लिक भएपछि के भयो भन्दाखेरि कसलाई जसले लिक गरायो, जसले चोर्यो त्यो विदेशमा छ, खोज्न मिलेन। तर काहीँ न काहीँबाट लायबिलिटी खोज्नुपर्ने भन्दा मेरो डेटा मेरो सेक्युरिटी लुज भएको कारणले गर्दाखेरि प्राइभेसी लिक भयो भनेपछि त त्यो कम्पनीले पनि त तपाईँको त उलिनुपर्ने हो नि त, सर्टेन रेस्पोन्सिबिलिटी त्यो चाहिँ नेपालको कानुनमा छैन कि। हो त्यस्तो खालको विषयले पनि तपाईँको के गरिरहेको छ भन्दाखेरि प्राइभेसीको विषय, अब कस्टमर सर्भिसको विषय भन्नुभयो, कस्टमर सर्भिस चाहिँ तपाईँको चाहिँ प्रोभाइड गर्नुपर्ने छ। तपाईँको चाहिँ पिएसपी र पिएसओकै कुरा गर्दाखेरि पनि के गर्छ, के कुरा गरेको छ भन्दाखेरि सर्टेन लेभलमा चाहिँ कस्टमरसँग पनि तपाईँको इन्टरेक्सन हुनुपर्छ, तपाईँको सेटलमेन्टको कुराहरू इस्यु आयो भने सेटलमेन्ट गर्नुपर्ने पोलिसी बनाउनु पर्छ सम्म भन्यो, तर त्यो पोलिसीमा मिनिमम यो रिक्वायरमेन्ट छ भनेर सेट नगरिदिएपछि जस्तो पोलिसी बनायो नि भयो भन्ने खालको सिचुएसन चाहिँ यसले चाहिँ क्रिएट गरिदिएको छ कि तपाईँको चाहिँ।
प्रकाश सर, म तपाईँ कहाँ आएँ। अघि सरले त्यो डेटा लिकको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँहरूको त्यो प्लेटफर्म सञ्चालन गरिसकेपछि उनीहरूको सुरक्षाको, त्यो उपभोक्ताहरूको सुरक्षाको ध्यान दिने काम तपाईँहरूको पनि होला।
हजुर हजुर हो।
हालसम्म तपाईँहरूकोमा नि यो साइबर हमला अथवा उपभोक्ता ठगीको त्यस्तो खालको कुनै घटना देखिएको छ कि छैन? यदि त्यसो भयो भने तपाईँहरूले त्यो सुरक्षाको रणनीति चाहिँ तपाईँहरूले कसरी बनाउनुहुन्छ?
यस्तो छ, हाम्रो अहिलेसम्मको अवस्था हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भने डिजिटल वालेट भन्ने कुरा चाहिँ आफैमा पैसा आउने माध्यम होइन। त्यसको सोर्स कहिले पनि मेन सोर्स डिजिटल वालेट आफैमा हुँदै होइन कि त्यो कुनै ब्याङ्कको थ्रु आउँछ र ब्याङ्ककै थ्रु जाने अथवा कुनै मर्चेन्टलाई अथवा कसैलाई जाने। हामी चाहिँ बिचमा एज अ मेडिएटरको रूपमा त्यो पैसालाई चाहिँ स्टोर गरेर बल्कमा स्टोर गरेर उसले कुन कुन क्षेत्रमा कहाँ कहाँ खर्च गर्ने त्यहाँ खर्च गर्ने बिचको माध्यम मात्र हो, सोर्स हामी होइन। त्यहाँ वालेटमा आफै पैसा आउँदैन। त्यो आउनको लागि किन कुनै थर्ड पार्टी लोड अथवा ब्याङ्कबाट आउनु पर्यो अथवा कुनै मर्चेन्टकोमा गएर चाहिँ मेरोमा लोड गरिदिए भनेर भन्नु पर्यो। त्यो आफैमा त्यो पैसाको सोर्स होइन, त्यहाँ चाहिँ पैसा आएर पार्क गर्ने ठाउँ हो। सो त्यो पार्क गरेको पैसालाई चाहिँ त्यहाँबाट बाहिर पठाउने अथवा खर्च गर्ने, आफूले चाहिएको ठाउँमा राख्ने, युज गर्ने कुराहरू आउँछ। हाम्रोमा केस नआएको होइन, दुईवटा केस मलाई याद छ, रिसेन्ट केस छ, धेरै टाढाको पनि होइन, थर्ड पार्टी लोड हो। सरलाई फेरि अब त्यो पर्न गइहाल्छ डेफिनेटली। कस्तो भयो भन्दाखेरि कुनै ब्याङ्कबाट चाहिँ हाम्रो वालेटमा रजिस्टर नम्बरमा चाहिँ पैसा आयो, त्यहाँबाट आएको 1-2 मिनटभित्रमै पैसा अन्त डिसबर्समेन्ट भइसक्यो ब्रेकडाउन गरेर। सो यो पनि एउटा नयाँ तरिका हो ठगी गर्ने। के गर्छन् भने डिफ्रेन्ट डिफ्रेन्ट सोर्सहरू बनाउँछन्, पैसा एक ठाउँबाट झिक्ने र त्यसलाई भेरियस सेक्टरमा चाहिँ स्प्लिटिङ गरेर चाहिँ त्यसलाई चाहिँ पठाउने, ताकि मान्छे यतातिर अनुसन्धान गर्न खोज्दा खोज्दै अर्कोतिर पैसा उम्काइसकोस्, यतातिरको पैसा थोरै अमाउन्टको भेटे भने अरू पैसा उम्कियोस् भन्ने हिसाबले त्यसरी चाहिँ गरिराखेका हुन्छन्। त्यसमा चाहिँ फेरि हाम्रो कन्ट्रोल पनि हुँदैन। डेफिनेटली अब वालेट युजरले युज गरेको हुन्छ। अब त्यो चाहिँ के चाहिँ भ्यालिडिटी गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ भने अघि मैले भनेको सकेँ, सेन्ट्रलाइज केवाइसीको सबैभन्दा ठुलो समस्या सेन्ट्रलाइज केवाइसी हो। अघि मैले भनिहालेँ, एक्सप्लेन पनि गरेँ। सेन्ट्रलाइज केवाइसी भइदिएको भए के हुन्थ्यो भन्दाखेरि यो त्यही व्यक्तिको वालेट हो होइन भन्ने कुरा चाहिँ एटलिस्ट एउटा भ्यालिडिटी चाहिँ हुन्थ्यो, किनभने गभर्मेन्टले सर्टिफाई गरेर दिएको चिप विथ चिपको कार्ड हो र त्यसमा चाहिँ त्यो डेटा लिक हुने सम्भावना पनि एकदमै कम। किन हुन्छ भन्दाखेरि एउटा कन्ट्रोलमा हुन्छ, एउटा सेक्युरिटी वर्ल्डको स्ट्यान्डर्डमा भएको सेक्युरिटीको अन्तर्गत रहेर बस्छ। कुन सेक्टरलाई के के अप्सन दिने हो, राजधानी विभागलाई भ्यू अप्सन के मात्र दिने हो, हस्पिटललाई भ्यू अप्सन के मात्र दिने हो, मालपोतलाई के मात्र दिने हो, ब्याङ्किङलाई के इन्टरअपरेबल बनाएको छ भने मैले गरेको यावत आज दिनभरि गरेको कारोबारको पनि दिने हो कि होइन, चाहे वालेटकै इन्टरअपरेबल भयो भने चाहिँ मेरो वालेटबाट कति उसले कारोबार गर्यो, अरूको वालेटबाट कति कारोबार गर्यो भनेर मैले नि हेर्न पाएँ भने चाहिँ सस्पिसियस देखिने भयो। त्यो हिसाबले मैले एफआइयुमा फाइनेन्सियल इन्टेलिजेन्स युनिटमा चाहिँ मैले पठाउन पाउने रिपोर्टहरू चाहिँ मैले पठाउन पाएँ। उहाँहरूलाई पनि मेरो वालेटबाट पठाएको पैसा र अन्य वालेटबाट आएको पैसा म्याच गराएर त्यो सिस्टममा चाहिँ एक्सलमा खेलेर चाहिँ यसको थ्रेसहोल्ड लिमिट बढ्यो कि बढेन, अनि त्यो हिसाबले suspicious activity report SAR, suspicious transaction report STR, threshold transaction report TTR जस्ता कुराहरूमा नियामक निकायलाई पनि सहज हुने हो। सो केस नआएको होइन, केस आएको छ र त्यो केसमा आउँदाखेरि चाहिँ हामीले सबैभन्दा पहिला हजुरले राखेको कन्सर्न चाहिँ कस्टमर प्रोटेक्सनको लागि के गर्छौँ भने हामीले त्यो वालेटलाई चाहिँ लक गर्छौँ अथवा डिसेबल गर्छौँ, त्यहाँबाट पैसा झिक्न नमिल्ने बनाउँछौँ र त्यसपछि त्यो सोर्स कहाँबाट आयो सोर्ससँग हामी क्वेसनर गर्छौँ अथवा उनीहरूलाई इमेल अथवा फोन अथवा के हुन्छ तुरुन्त हामी खबर गर्छौँ, यसै यसरी पैसा आएको हामीलाई सस्पिसियस लागेको छ के गर्ने भनेपछि उहाँहरूले त्यसपछि अब त्यो सिआइबीमा परेको छ कि अथवा पुलिसमा परेको छ, अन्त कतै कसैको कम्प्लेन छ भने त्यहाँनिर चाहिँ कोअर्डिनेट गरेर हामीले केही समयलाई कस्टमरलाई तपाईँको वालेटमा चाहिँ यस्तो शङ्कास्पद कारोबार देखिएको हुनाले हामीले होल्ड गरेका छौँ, तपाईँको पैसा यहीँ सुरक्षित छ हामीसँग, यसलाई अनुसन्धानको दायरामा छ, केही समय पर्खिनु होला, अनुसन्धानपछि तपाईँको हो होइन निर्कल भइसकेपछि हामी वालेट ओपन गरिदिन्छौँ, एक्टिभ गरिदिन्छौँ। त्यो हिसाबले हामीले कम्युनिकेट गरिरहेको हुन्छौँ।
अब तपाईँहरूले यो व्यवसाय सञ्चालन गरिरहँदा नि जस्तो हामी माध्यम मात्रै हौँ भनेर भन्नुभयो, त्यसो हुँदा चाहिँ आम मान्छे जसले चाहिँ मेरो पैसा यो डिजिटल वालेट प्रयोग गर्दा सुरक्षित छ भन्ने महसुस गर्नुपर्छ होला तपाईँहरूको आफ्नै व्यवसाय विस्तारका लागि पनि।
डेफिनेटली
हामी माध्यम मात्रै हौँ भन्दै गर्दा नि जस्तो प्रहरी होला, राष्ट्र ब्याङ्क होला, अरू जुन ब्याङ्कबाट त्यो ट्रान्जेक्सन भइरहेछ ती अन्य सरकारवालाहरू होलान्, उनीहरूसँग कतिको समन्वयमा काम हुन्छ तपाईँहरूको?
हजुर, होइन, काम त डेफिनेटली हुन्छ। हामीहरूले चाहिँ ब्याङ्कहरूसँग काम गर्दाखेरि अथवा अन्य जति पनि पिएसओहरूसँग काम गर्दाखेरि हामीले ड्यु डिलिजेन्स गरेर उनीहरूको चाहिँ जति पनि उनीहरू भ्यालिड हो होइन, सर्टिफाई हो होइन, कसैले लाइसेन्स दिएको हो होइन, सबै कुराहरू गरेर एमओयु गरेर एनडिए गरेर अग्रिमेन्ट गरेर बसेका हुन्छौँ। सो त्यो सरोकारवालाहरूसँग समन्वय त हुन्छ नै।
दीपक सर, यो प्रहरीले सुरक्षा मापदण्ड बनाउँछ होला, जे जे देखिन्छन् जस्ता केसहरू आउँछन् त्यसपछि के गर्ने भनेर अब यस्तो नहोस् भन्नेका लागि पनि केही मापदण्डहरू चाहिँ बनाउँछ होला। जस्तो वालेट सञ्चालन गर्ने उहाँहरू हुनुभयो, अरू सरकारवालाहरू, उहाँहरूको सँगको समन्वय कतिको हुन्छ यो रणनीति बनाउँदा चाहिँ?
सरले चाहिँ रणनीतिको कुरामा चाहिँ ठ्याक्कै भन्नुभयो के अरे, अब प्रिभेन्सनकै हिसाबले रणनीतिको कुरा गर्नुभयो होला सर। यस्तो छ सर, ठ्याक्कै स्केजुअल रूपमा यसरी चाहिँ काउन्टर पार्ट्सहरू हाम्रो सहभागी भएको अवस्था चाहिँ छैन। कसले इनिसिएसन लिने, कसरी जाने भन्ने कुरा चाहिँ हुन्छ सर। जस्तो हामीलाई के हुन्छ भने अनुसन्धानमा चाहिँ पीडित हामीसँग आउँछ फर्स्टमा जहिले पनि, र पीडितको पीडा चाहिँ हामीलाई थाहा हुन्छ अरूलाई भन्दा, मेरो विचारले लाग्छ होइन धेरै। र हामीले आइएसपीसँग गर्नुपर्छ, ब्याङ्कसँग पनि सहकार्य गर्नुपर्छ, त्यस्तै गरी अन्य इन्स्टिट्युसनहरूसँग पनि हुन्छ इन्टरनेसनल कोअपरेसनदेखि। र मैले बुझेअनुसार मैले आएदेखि हाम्रै ब्युरोमा दुईचोटि एकचोटि राष्ट्र ब्याङ्कका प्रतिनिधिसहित पत्र काटेर हामी बसेका पनि छौँ, ल बसौँ, यतै बसौँ, चिया कफी खाएर गरौँ। तर त्यो स्केड्युलमा होइन कि सर, त्यो सर्टेनली आवश्यकता अनुसार चाहिँ बस्ने र त्यो अनुसार कसरी जाँदा ठिक हुन्छ त। र ब्याङ्किङ सेक्टरहरूले पनि धेरै अब यस्ता गरेर हुन्छ, प्रोग्रामहरू गरेको अवस्था पनि छ जहाँ हामीलाई पनि आमन्त्रित गरेको हुन्छ र हाम्रो कुरा नराखेको होइन, त्यहाँ पनि राखेको। तर एक्जिक्युसन लेभलमा भयो नभएको त्यो कसरी गर्ने, मतलब कसले गर्ने, त्यो कुरा चाहिँ पाटो हामीलाई जानकारी पनि हुँदैन। त्यो चाहिँ अलि फितलो नै हुन्छ कि जस्तो लाग्छ। एक्ज्याक्टली चाहिँ त्यो एप्लाई चाहिँ भएको अवस्था चाहिँ हुँदैन।
जस्तो यही केसमा अब अहिले के छ त, मनी म्युल एकाउन्टहरू छ्यापछ्याप्ती छन्। जति पनि यो ठगीको चाहिँ यो जुन चाहिँ यो ठगी गर्ने मान्छेहरूको सक्सेस भइरहेछ नि, त्यो मेन मनी म्युल एकाउन्टले गर्दा नै हो कि। यदि त्यो मात्र बन्द भइदिने हो भने यो बाहिर उनीहरूलाई त केही हुँदैन कि। त्यो उनीलाई कसरी गर्ने त? यो ठुलो समस्या हो मनी म्युल एकाउन्ट। अब यसलाई चाहिँ एवारनेसको पार्टमा भएर हुन्छ कि अथवा भेरिफिकेसनको पार्टमा गरेर हुन्छ कि, एकाउन्ट खोल्दाखेरिदेखि नै होइन सर, यिनीहरूको चाहिँ बिहेभियर ट्र्याकिङ गरेर हुन्छ कि, यो कुराहरू किनभने सानसानो एमाउन्ट भइरहेको हुन्छ, फ्रिक्वेन्टली भइरहेको हुन्छ मनी म्युलमा त हो, यस्ता कुराहरू हुनसक्छ। अब यो कसले गर्ने, कसको रेस्पोन्सिबल हुने, यो अब सबैले आफ्नो दायित्व बुझेर गइदिए राम्रो हो। इन्फोर्स गर्न सकिँदैन, हामीहरू कुरा मात्रै गर्ने हो होइन। त्यो भावनाले स्केजुअल रूपमा चाहिँ ठ्याक्कै छैन सर, आवश्यकता अनुसार कसै कहिले कहिले चाहिँ कसैले इनिसिएट गरेर हुन्छ, कसैले कहिले त्यसरी चाहिँ भइरहेछ सर अवस्था।
अब अघि यसमा कानुनको अभाव छ अथवा चाहिँ पुरा छैन, हुनुपर्ने जति छैन भन्दै हुनुहुन्थ्यो।
हजुर
जस्तो डिजिटल कारोबार सम्बन्धी कानुन बनाउने सन्दर्भमा चाहिँ तपाईँहरूको प्रहरीको साइबर ब्युरो त्यो नीति निर्माण गर्ने तहमा संलग्न हुन्छ कि हुँदैन?
हजुर,
किनकि अघि तपाईँले नै भन्नुभयो सुरुमै त पीडित भयो भने हामी कहाँ जोडिन्छ भनेर, त्यसो हुँदा त्यसमा संलग्न हुनुपर्छ होला,
यस्तो हो सर, नेपाल प्रहरी ल इन्फोर्समेन्ट एजेन्सी भयो सर, कानुन कार्यान्वयन गर्ने भयो सर, बनाउने त होइन, तर चाहिँ रिकमेन्डेसन सल्लाह चाहिँ दिन्छौँ।
कम्तीमा यसो हुनसक्छ अथवा यो हुनसक्छ भनेर तपाईँहरू।
यस हो सर, किनभने जस्तो ठगीकै केसमा हामीले टेलिग्राम एप चाहिँ जस्तो एकचोटि नेपाल सरकारले टिकटक ब्यान गरे, धेरै आवाजहरू उठे, अभिव्यक्ति स्वतन्त्र हनन भयो, तर टिकटक भनेर त अभिव्यक्ति स्वतन्त्र होइन। हामीले योभन्दा अगाडि त्यो पत्रै छ, हामीले चाहिँ के भन्यौँ त टिकटकबाट बढिरहेछ, यसलाई चाहिँ ब्यान गरौँ, एउटा रिकमेन्डेसन होइन। हाम्रो तालुक कार्यालयदेखि लिएर गृह मन्त्रालय हुँदै सञ्चार मन्त्रालयमा जाने हो र त्यहाँबाट एनटिए थ्रुबाट इम्प्लिमेन्टेसन हुने कुरा हो। त्यो त्यतिखेर हामीले भन्यौँ, पत्रसहित लेखेर पठायौँ, यो टेलिग्रामको आवश्यकता छैन, यसले केही बिगार्दा पनि बिगार्दैन। कसै मान्छेलाई अहिले पीडितलाई थाहै छैन टेलिग्राम भन्ने, इन्स्टल गरेर त्यहीँबाट काम इन्स्ट्रक्सन भइरहेछ, त्यही लाखौँ ठगिएका छन्। यस्ता कुराहरू हुन सक्छन् सर। र अन्य कुरा जस्तो हदम्यादकै इस्यु छ, अब यो कतिदेखि भनेको कुरा हो तर कार्यान्वयन भएको छैन। साइबर कानुनै हाम्रो विद्युत कारोबार ऐनलाई मानेर गएका छौँ, एउटा छुट्टै साइबर कानुन स्पष्ट रूपमा आएको पनि छैन सर। यो नभनेको अवस्था पनि होइन, रिकमेन्डेसन यहाँ पनि दिएकै छौँ। र ठगीकै केसमा अब हेर्ने हो भने जस्तो अब इन्टरनेसनल कोअपरेसन पनि जोडिन्छ, बाहिरबाटै भइरहेछ, तिनीहरूलाई कसरी सूचना ल्याउने, नेपालमै हो। अब यो सरले च्यालेन्जिङ कुरा गर्नुभयो एनोनिमिटीको, अहिले त भिपिएन छ, प्रक्सी छ, रिलेहरू छ, यो धेरै छ, टोर नेटवर्किङहरू चलिरहेछ, यसलाई चाहिँ कसरी समाधान गर्ने, यसका लागि के गर्न सकिन्छ, यी कुराहरू त बेला बेला गइरहेको हुन्छ सर हाम्रो। तर कानुन बन्न अहिलेको हेर्दाखेरि जुन त्यति सजिलो होइन कि जस्तो भान हुन्छ सर, प्रश्न पार्नुहुन्छ यो कसरी हुन्छ, के भइरहेछ होइन, त्यो कानुन बन्नलाई चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो भएको हो।
मैले सरलाई नै सोधेँ, जस्तो डिजिटल भुक्तानीमा कोही ठगियो वा समस्यामा पर्यो भने कानुनी उपचार त खोज्नु पर्यो, त्यो प्रक्रिया चाहिँ कति सरल कति सहज छ?
हजुर, अब डिजिटल भुक्तानीमा तपाईँको भन्ने बित्तिकै पहिलो कुरा त हामीले स्टेक होल्डर्स हेर्नु पऱ्यो, को को स्टेक होल्डर्स छ भन्ने कुरा। डिजिटल भुक्तानी भनेको पहिलो स्टेक होल्डर हुन्छ तपाईँको एनआरबी, नेपाल राष्ट्र ब्याङ्क हुन्छ होइन। त्योसँग त्यो मात्रै छैन, डिजिटल भुक्तानी भन्ने बित्तिकै तपाईँको एनटिए र अरू रेगुलेटरी अर्गनाइजेसनहरू पनि पर्छ। अब डिजिटल भुक्तानीमा साइड बाई साइड अस्ति भर्खर आयो हाम्रो, अब आयो डिपार्टमेन्ट अफ कमर्स पनि आउनु थाल्यो, किनभने अब हाम्रो इ कमर्सको सम्बन्धी विषयमा आएपछि तपाईँको डिपार्टमेन्ट अफ कमर्स पनि आयो। सो के छ भन्दाखेरि तपाईँको स्टेक होल्डरै तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट छ। र कानुन भन्ने कुरा अन्तिममा के हो भन्दाखेरि यत्तिकै बनाउन मिल्ने कुरा होइन। कानुन कहाँबाट पास हुनु पऱ्यो, हाम्रो बेसिक आइडिया नै के हो, संसदबाट पास हुनु पऱ्यो। कानुन एनआरबीले चाहेर बन्ने पनि होइन, टेक्निकल्ली तपाईँको कसरी हामी लेजिस्लेटिभ तरिकाले तपाईँको चाहिँ डेलिगेटेड लेजिस्लेसनको नियमावली निकाल्ने, अलिअलि डिरेक्टिभ निकाल्ने, यताउता गर्न सकिएला, तर तपाईँको के गर्न मिलेन, ठाउँ नै भएन भन्दाखेरि कानुन बन्नु पऱ्यो भने स्ट्रङ कानुन बन्नको लागि चाहिँ के हुनु पऱ्यो, लेजिस्लेटिभबाट पास हुनु पऱ्यो तपाईँको। अब प्रब्लम के भइरहेछ सरलाई पनि थाहा छ, तपाईँको 3-4 वटा ड्राफ्ट बनिसक्यो होला। अब साइबर सम्बन्धी नै तपाईँको कुरा गर्ने IT bill भनेर तपाईँको IT bill भनेर कतिचोटि आइपुग्यो, पास हुन सकेन होइन। तपाईँको अब सोसियल मिडिया भनेर अब चाहिँ त्यो पास गराउन चाहिँ खोजिरहेछन्, तर त्यसमा पनि विरोध छ तपाईँको side by side social media bill भनेर। अब तपाईँको side by side social media, अब त्यो डिरेक्टिभको आधारमा यहाँ नेपालमा चाहिँ सोसियल मिडिया रेगुलेट गरी रेजिस्टर गर्नै पर्छ भन्ने आधारमा हाम्रै सञ्चार मन्त्रीले 4-5 चोटि तपाईँको चाहिँ त्यो जहाँ ठगी हुन्छ भन्नुभयो, 4-5 चोटि उहाँबाट आइसकेको छ कुरा कि म ब्यान गर्छु भने, तर हरेक हप्ता सार्दै जानुभएको छ, किन गराउन सकेको छैन। सो दुईवटा कुरा यहाँ दुईवटा गाह्रो कुरा के भने कानुन स्ट्रङ बनाउने र नेपालको धरातल कहाँ छ भन्ने कुरा पनि बुझ्न गाह्रो भयो कि तपाईँको। म चाहिँ अब मेटालाई नै आएर रेजिस्टर गर्ने छैन, बन्द गराउँछु भनेर आधारमा मेटाले होइन बन्द गराए गरा भन्यो भने बन्द गर भन्यो भनेको खण्डमा अब नेपालीहरू सबैले मेटाको युजै गर्न नमिल्ने, बनाउने कि नबनाउने भन्ने पनि तपाईँको सिचुएसन चाहिँ त्यस्तो चाहिँ क्रिएट भइसकेको स्थिति छ। अब कानुन बनाएको छैन भन्ने कुरा हामी सबैलाई थाहा छ, सरलाई थाहा छ, सबैलाई थाहा छ। मैले भनिहालेँ 5वटा दफाको आधार, मैले भने नि यो 5वटा दफाको आधारमा तपाईँको चाहिँ नेपालको साइबरको कानुन चलाउनु पर्ने छ। अरू पनि छ तर मुख्य चाहिँ 5वटा छ। कम्प्रिहेन्सिभ कानुन चाहिने हो। कम्प्रिहेन्सिभ कानुन बनाउँदाखेरिको लागि तपाईँको स्टेक होल्डरहरूलाई राखेर, अहिलेको टाइममा राखेर, एनआरबीलाई एनआरबी सम्बन्धी, तपाईँको अन्यलाई अन्य सम्बन्धी राखेर कानुन बनाउनु पर्ने हो। तर के भइरहेको छ भन्दाखेरि त्यो कानुन बनाउने स्पेसल्ली साइबरको लागि कानुन बनाउने चाहिँ तपाईँको वातावरण नै अगाडि बढेको छैन, बनिरहेको पनि छैन। र त्यसले के गरिरहेको छ, संसार धेरै अगाडि बढिसक्यो। हामीले कानुन बनायो 2063मा, कानुन तपाईँको बन्यो त्यो बेला लिमिटेड कानुन बन्यो। अब कानुन बनाउने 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 भन्दा भन्दा अहिले हामी यहाँसम्म आइपुग्यौँ। अब हुँदा हुँदै पुरानो कानुन जुन चाहिँ तपाईँको ड्राफ्ट बनेर बसेको छ, अब एआई आयो, अब के गर्ने? अब एआईको व्यवस्था आउन थाल्यो। तपाईँको डिपफेक र उसको कुरा पहिला पनि थिए, इजी डिपफेक भयो। अब अस्ति तपाईँले गुगलले भिडियो निकाल्यो, अब म बसेर त्यो भिडियो 3को ऊ बनाएर मेरै अनुहार राखेर ल मैले यो बोलेको भिडियो बनाइदिएँ भन्यो भने अब बनाइदिन्छ। अब त्यसको अनुसन्धान अब गर्न उहाँहरूलाई इनफ रिसोर्सेस त्यहाँ छ कि छैन, त्यसको अनुसन्धान गर्न कानुन बनाएको छ कि छैन, कानुन बनाएर हामी लागू गर्न सक्छौँ कि सक्दैनौँ, नसक्ने हो भने कसरी सक्ने हुने हो भनेर तपाईँको त्यो बेसिक प्लानिङ छ नि, त्यो प्लानिङमै अड्किरहेको छौँ कि हामी। त्योभन्दा अगाडि बढ्न सकेको स्थिति नभइन्जेलसम्म त तपाईँको के हुन्छ, सरले भने जस्तै ठाउँ खोजेर यसलाई चाहिँ यसरी हेर्नु पर्ला, यसलाई चाहिँ यसरी हेर्नु पर्ला भनेर नै तपाईँको चाहिँ न्याय दिनुपर्ने स्थिति आइपुगेको छ कि हामीसँग बेसिक लोवर लेभलको प्लानिङबाट नै माथि आउन नसकिसकेपछि कानुन बनाउन गाह्रो भइरहेको स्थिति देख्न सकिन्छ यसमा चाहिँ।
अब हामी अहिले जुन ठाउँमा छौँ, यसरी हेर्दा व्यक्ति आफू नठगिन खास गरी यो डिजिटल लिट्रेसी नै पहिले चाहिन्छ होला। जे जे कानुनहरू छन् ती पर्याप्त छैनन्, प्रहरीसँग साधन स्रोत आदि इत्यादिको सीमितता लगायतका जे जे छन्, त्यसो हुँदा त्यही चाहिन्छ होला। कतिको अनुभव गर्नुभएको छ तपाईँहरूले आफ्ना उपभोक्ताहरूमा यो कमी छ भन्ने चाहिँ लाग्छ?
उपभोक्ताहरूमा भन्दा पनि म यसको अब यस्तो हो, कस्तो हो भने प्रब्लम छ जुनसुकै ठाउँमा जुनसुकै एरियामा प्रब्लमहरू हुन्छ, हामी सल्युसनतिर जानुपर्छ। मैले देखेको बरु सल्युसन भन्छु, सल्युसन भनिसकेपछि सायद त्यो उपभोक्ताले पनि बुझिहाल्नुहुन्छ, सबैलाई समेट्ने गरी। यहाँ पहिलो कुरा आयो हाम्रो गभर्मेन्टको कुरा आयो, सरकारको कुरा आयो, राज्यको कुरा आयो। सो मैले भनिसकेँ एउटा कुरो त सेन्ट्रलाइज केवाइसी डिजिटलाइज गर्नै पर्यो। त्यो त्यसमा जति ढिलो भयो त्यति यो केसहरू बढ्छ, मान्छे आइडेन्टिफाई गर्नै गाह्रो हुन्छ, मान्छे खोजेरै साध्य चल्दैन, एउटै नाम भएका व्यक्तिहरू धेरै छन्, नाम थर म्याच हुने। सो सेन्ट्रलाइज केवाइसी एउटा गभर्मेन्टको तर्फबाट राज्यको तर्फबाट त्यो गर्नु पर्यो। इन्फ्रास्ट्रक्चर र IT related जति पनि फायरवालको कुराहरू भयो, सेक्युरिटीका कुराहरू, त्यसको लागि ठुलो खर्च गर्नुपर्ने आवश्यकता छ। नम्बर 1 यो राज्यको तर्फबाट। अब आयो बिएफआइज अथवा हामीहरू ब्याङ्किङ अथवा हामी नन ब्याङ्किङहरू जसले चाहिँ यो कारोबार गरिरहेका छौँ, गराइराखेका छौँ, उहाँहरूले चाहिँ के गर्नु पर्यो भने नम्बर 1 एजुकेसनको लागि शिक्षा दिनको लागि कन्ज्युमरलाई चाहिँ सिएसआरको माध्यमबाट मलाई जहाँसम्म लाग्छ एक वर्षमा सम्पूर्ण बिएफआइजहरूबाट हेर्ने हो भने अरबको क्लेम भएको हुन्छ अथवा खर्च भएको हुन्छ। त्यसलाई चाहिँ एउटा चाहिँ हामीले कुनै स्पेसिफिक इयरलाई लिएर चाहिँ डिजिटल साक्षरता भनेर चाहिँ एउटा घोषित रूपमा गरेर यो अरब रुपियाँ खर्च जनतालाई गरायौँ, सुसूचित गराउन लाग्यौँ भने एउटा त्यो हुन्छ। तेस्रो कुरा भनेको चाहिँ अनबोर्डिङ प्रोसेस हो। त्यसमा चाहिँ कस्तो हुन्छ भने हामीले बुझ्नुपर्ने ट्रान्जेक्सनको अथवा कस्टमर बिहेभियरको सरले कुरा गर्नुभयो, दिपक सरले एक्टिभिटीको कुरा गर्नुभयो। यहाँ चाहिँ पहिला कस्तो हुन्छ भने प्री ट्रान्जेक्सन केवाइसी भनेर हुन्छ, अनि ड्युरिङ ट्रान्जेक्सन केवाइसी र पोस्ट ट्रान्जेक्सन केवाइसी अथवा सिडिडी जे भनौँ हामीले, कस्टमर ड्यु डिलिजेन्सको कुराहरू। ट्रान्जेक्सन गर्नुभन्दा अगाडि नै जुन बेलामा उसलाई अनबोर्ड गरिन्छ त्यो बेला त्योभन्दा अगाडि नै उसको डकुमेन्ट रुजु गरेर यो व्यक्ति सही हो होइन भनेर उसलाई अनबोर्ड गर्ने एउटा कार्य गर्नु पर्यो। एकदम स्ट्रिक्टली त्यो गरिरहेको पनि छ, तर त्यसलाई चाहिँ के छ भने हाम्रो एआई बेसमा छैन, म्यानुअल बेसमा छ है। त्यसलाई चाहिँ अहिले आएको एआई बेसमा चाहिँ हामीले लान सक्यौँ भने त्यो बेटर हुन्छ। अनि ड्युरिङ ट्रान्जेक्सन केवाइसी अथवा ड्युरिङ ट्रान्जेक्सन बिहेभियर अथवा ड्युरिङ ट्रान्जेक्सन एक्टिभिटी जे भने पनि भयो, त्यो पनि फ्रिक्वेन्टली मोनिटर गर्नु पऱ्यो। त्यही कारोबार गरेकै बेलामा उसले शङ्कास्पद रेड फ्ल्यागहरू देखाएको छ कि छैन, यो व्यक्ति साँच्चै त्यही हो कि होइन, डिपोजिट गर्न आएको व्यक्ति अथवा युज गर्ने व्यक्ति त्यही हो होइन, त्यो आइडेन्टिफाई र पोस्ट ट्रान्जेक्सन एक्टिभिटी अथवा पोस्ट ट्रान्जेक्सन बिहेभियरमा पनि हामीले त्यो चाहिँ एउटा कम्प्लायन्सको सिस्टमै सायद हुनसक्छ रेगुलारिटी बडीले नै रेकमेन्ड गरोस्, होपफुली हुन्छ भने इन हाउस नेपालमै बनेको सिस्टम होस्, ताकि हामीले बाहिरबाट गएर डेटा लिक भयो भनेर फेरि भोलिको दिनमा अर्को हल्ला गर्नु नपरोस् होइन। सो एउटा त्यो कम्प्लायन्स सिस्टम पनि हुन जरुरी छ, जहाँ चाहिँ ट्रिगर गरिहालोस् सिस्टमले यो कस्टमरको एक्टिभिटीहरू चाहिँ देखाइराखेको छ भने एउटा ट्रिगर गरिसकेपछि एटलिस्ट त्यो कम्प्लायन्स डिपार्टमेन्टमा भएका अथवा त्यहाँ जो अनुगमनमा बसेका जो कर्मचारीहरू छन् उनीहरूले देखुन् कि यो ग्राहकको चाहिँ यहाँबाट पैसा भर्खरै यहाँ आएर यहाँबाट स्प्लिटिङ हुँदैछ भनेर ट्रिगर भयो भने त रोक्न सकियो नि। सो त्यो किसिमको मेकानिजम त्यो भनेको बिएफआइज र हामीहरू जस्ता नन फाइनेन्सियल अर्गनाइजेसनहरू अथवा वालेट कम्पनीहरूबाट त्यो हुनु पर्यो। कस्टमरको साइडबाट के हुनु पर्यो भने एउटा म क्लियर इक्जाम्पल दिन्छु। हामीहरूको घरमा, सबैको घरमा केही न केही 2-4 हजार पैसा सुन चाँदी बहुमूल्य चिजहरू हुन्छ, जुन चाहिँ हामीले परम्परागत हिसाबमा भनौँ अथवा अहिलेकै हिसाबमा भनौँ सेफ बक्समा राख्छौँ घरभित्रको। सो त्यो घरभित्र राख्दाखेरि हामी सुरक्षित छौँ भनेर भन्ठान्छौँ, तर हामीले के सोच्नु भएन भने त्यो घरभित्र राखेको सेफमा राखेको सम्पत्तिको साँचो चाहिँ हामीले ओछ्यानमुनि राखेका छौँ कि, दराजको माथि यसो छेस्किनीमा राखेका छौँ कि, कुनै कोटको गोजीमा राखेका छौँ कि, झ्याल खुल्ला छ छैन, ढोका खुल्ला छ कि छैन, घरभित्र छिर्ने गेट खुल्ला छ कि छैन र बाहिरको कम्पाउन्ड खुल्ला छ कि छैन, सेफमा राख्दैमा सुरक्षित हुँदैन। त्यसरी बुझ्नु पर्यो। भनेको मतलब हामीले यो जुन प्लेटफर्म युज गरिरहेछौँ, मोबाइल ब्याङ्किङ होस्, डिजिटल वालेट,
मैले अलिकति जान्न खोजेको चाहिँ यसमा समस्याहरू छन्, चुनौतीहरू छन्, तिनीहरूलाई समाधान गर्दै अघि बढ्नुपर्छ होला।
हजुर हजुर हो
तपाईँहरू पनि एउटा सरकार होला यो क्षेत्रको।
हजुर हजुर,
यो छलफल चल्दै गर्दा हाम्रा तर्फबाट आम उपभोक्ता चाहिँ नठगिउन् भनेर थप यो काम चाहिँ गर्नुपर्दो रहेछ भन्ने चाहिँ केही लागेको छ?
त्यही कुरा त्यही प्रसङ्गमा मैले भनेको। यो प्रसङ्गमा के हो भने अहिले हामीले जुन मैले सेफ बक्सको कुरा गरेँ, हामीले के गर्छौँ, मोबाइलमै पासवर्ड सेभ गर्छौँ। जति पनि हाम्रो मोबाइल ब्याङ्किङदेखि लिएर जति फाइनेन्सियल ट्रान्जेक्सनहरू गर्नेदेखि लिएर अन्य कुराहरू त्यहीँ सेभ गर्छौँ। त्यहाँबाट चाहिँ जुन फिसिङ ट्र्यापमा परेका लिङ्क खोलेर चाहिँ जुन मोबाइल ह्याक हुने, त्यहाँबाट त उसले पासवर्ड र सबै कुराहरू त पाइहाल्छ, त्यहाँबाट चोरी हुने डर भयो। हामी मोबाइल केटाकेटीलाई दिन्छौँ, केटाकेटीलाई थाहा हुँदैन, कुनै कसैले के मेसेज चलाइदिया हुन्छ, कसैले के लिङ्क पठाइदिया हुन्छ, त्यहाँ थिचिदिन्छ, त्यहाँबाट ह्याक हुन्छ। सो यो मोबाइल चलाउने कुराहरूमा पनि हामीले ध्यान दिनु पर्यो। तेस्रो कुरा भनेको सिम कार्डहरू चाहिँ सबैभन्दा पहिला दूरसञ्चारमा गएर मेरो नाममा कतिवटा सिम छ त्यो हेर्नु पर्यो, दुवैमा जानु पर्यो। जति पनि अब नेपालमा चाहिँ यो सेवा दिइराखेका छन्, यसमा गएर चाहिँ आफ्नो नागरिकता पेस गरेर यो मेरो नागरिकतामा कतिवटा सिम निस्केको छ, आफू बाहेक अरूलाई पनि सिमहरू गएको छ भन्ने थाहा पायो भने तुरुन्त ब्लक गर्नु पर्यो। यी अवेरनेसका कुराहरू हुन्। सो राज्यको तर्फबाट, ब्याङ्कको तर्फबाट र कस्टमर आफैले गर्ने कुराहरू तर्फबाट त्यो भयो भने संस्थाको तर्फबाट चाहिँ अनुगमन गर्ने त्यो किसिमको सेक्युरिटीको लागि चाहिँ रेगुलारिटीले दिएकै छ। हामीहरूलाई त अझ स्पष्ट रूपमा यो यो राख्न सरले नै भन्नुभयो, त्यो दिएको हुनाले चाहिँ हामीहरूलाई समस्या छैन, त्यो हामीले गर्नै पर्छ, म्यान्डेटरी नै हो। सो त्यो हिसाबले चाहिँ हामी बस्न सक्छौँ। यसमा एकैजनाले गर्छु भनेर हुँदैन, सबैजनाको हातमालो भएर सबै सेक्टरहरूले सबैले रिलेटेड जति पनि छन् हाम्रो।
त्यति यो डिजिटल कारोबार चाहिँ ग्रामीण भेगमा पनि विस्तार हुँदै गएको छ, तपाईँहरूले त्यो विस्तार गर्न पनि चाहनुहुन्छ होला।
हजुर डेफिनेटली,
अहिले यो समस्याहरू आइरहेछन्, यो समस्याहरूको समाधान गर्दै त्यो ग्रामीण भेगसम्म पनि यो डिजिटल कारोबारलाई विस्तार गर्दै लैजानका लागि तपाईँहरू आफैले धेरै कुरा गर्न बाँकी छ होला, के बाँकी रहेछ भनेर जान्न खोजेँ मैले खास चाहिँ।
हजुर हजुर, होइन, सबैभन्दा पहिला त उनीहरूलाई शिक्षितै गराउनुपर्छ। बल्ल बल्ल हाम्रो फिचर फोनबाट स्मार्टफोनमा कन्भर्ट हुनुभएको छ अहिले। आजभन्दा 10-15 वर्ष अगाडि हेर्ने हो भने पनि फिचर फोनमै हुनुहुन्थ्यो, उहाँहरू स्मार्टफोनमा आइसक्नु भएको छ। अब उहाँहरूलाई चाहिँ विभिन्न माध्यमबाट हामीले एजुकेट गराउनै जरुरी छ। विभिन्न यो हामीले सेवा दिने, हाम्रो सेवा प्रोभाइड गराइदिने एजेन्सीहरू होस् अथवा हाम्रो कस्टमरहरू होस्, कस्टमरहरूलाई हामीले दिनुपर्ने चाहे त्यो भर्चुअल ट्रेनिङका कुराहरू हुन् अथवा यसै गरी इन्टरभ्यूमा आएर यसै गरी सुशिक्षित गराउने कुराहरू होस् या सिएसआरको माध्यमबाट गर्नुपर्ने अन्य हामीले डिजिटल प्लेटफर्म युज गर्दाखेरि हुने सावधानी अप्नाउनु पर्ने कुराहरूमा होस्, हामीहरूले त्यो गर्नुपर्छ। सुरुमा शिक्षित नगराइकन उनीहरूलाई अनबोर्ड मात्र गरेर चाहिँ बिजनेस गर्छु भन्दाखेरि यो किसिमको सिर्जना, यो किसिमको समस्याहरू चाहिँ आइरहन्छ।
दीपक सर, यो कारोबारमा चाहिँ नियमन निगरानी तपाईँहरूले गर्नुपर्छ होला। यो प्रहरीको भूमिका अहिले जस्तो छ अझ थप प्रभावकारी बनाउन चाहिँ हाम्रा तर्फबाट पनि यसो गर्नुपर्छ भन्ने केही लागेको छ?
हो सर, जस्तो फिजिकली सर पनि अफिस आउनु भएको छ, ब्युरो भिजिट गर्नुभएको छ, त्यो मान्छेको चाप, त्यो भिड हेर्दाखेरि हामीले पनि के लाग्छ भने कहिलेकाहीँ हामीले त्यहाँ न्याय चाहिँ दिन सकेको छैनौँ जस्तो लाग्छ, किनभने रिजल्ट त्यति आएको जस्तो देखिँदैन। यो ठगीको केसमा दिनानुदिन फाइलहरू बढिरहेछ, एउटै व्यक्तिकोमा दिनकै 4-5 वटा फाइल, त्यसको फलोअप। फेरि यो सिस्टम कस्तो छ भने मेनुअल छ, जस्तो उहाँहरूसँग पनि हामीले पत्राचार गर्ने हो भने मेनुअलबाट गर्ने, फेरि सरले भनिसक्नुभयो एउटाबाट लेयर भएर अर्कोमा गइसकेको हुन्छ। हामी चाहिँ बिस्तारै यसरी चाहिँ जाँदै गर्छौँ ठेलागाडी जस्तै, त्यो पैसा चाहिँ तपाईँको चाहिँ रकेट गतिमा पुगिसकेको हुन्छ बोर्डर एरियातिर, जहाँ चाहिँ उसको विथड्र हुन्छ या फाइनल डेस्टिनेसनतिर पुगिसकेको अवस्थामा पुगिसकेको हुन्छ। त्यसैले हामीले चाहिँ के छ भने हाम्रोतिर पनि सुधार गर्नुपर्ने छ र यो सिस्टम जुन इन्टिग्रेटेड वेबाट चाहिँ प्रहरीलाई त्यो सिस्टममा राष्ट्र ब्याङ्कले यदि सुरु गर्छन् भने त्यहाँ कहाँ जोडिन्छन् त? र फर्स्ट पैसा जो ठगिएको आभास जब पीडितले पाउँछ, उसले चाहिँ अब अभियसली ब्याङ्कमा अथवा आफ्नो जहाँ खाता हो त्यहाँ कल गर्छन् होला। मेरो विचारमा के लाग्छ भने हाम्रो त्यस्तो सिस्टम होस्, त्यहाँ 24/7 सपोर्ट होस् र कल गर्दाखेरि के उसको चाहिँ भेरिफाई गरेर, हुन त फेरि समस्या छ भन्नुभएको छ सर भेरिफिकेसनमा, र उसको जुन इन्फर्मेसन आफ्नो डाटाबेसमा हेरेर रोक्न सक्यो, त्यहीँ रोक्न सक्यो भने पनि धेरै रोकिन्थ्यो कि, तर अहिले त्यो अवस्था पनि छैन कि सर, त्यो धेरै गाह्रो भइरहेछ कि त्यहाँ चाहिँ। र प्रहरीमा सुधार गर्नुपर्ने पक्षमा के छ भने सर, यो आफ्नैमा हाम्रो चाहिँ एउटा जनशक्ति धेरै अभाव छ र नेपाल सरकारले अस्ति मात्रै फाइनेन्सियल हेर्ने मात्र भनेर एउटा महाशाखा छुट्टै डेडिकेटेड गर्ने भनेर पनि अहिले सिआइबी अन्तर्गत मात्र त्यही भएकै जनशक्तिलाई चाहिँ डेडिकेटेड गराएको छ। तर चाहिँ अब के छ भने त्यो मात्र भएर पनि हुँदैन, त्यसलाई चाहिँ जनशक्ति चाहियो, त्यसलाई इक्विप गरायो र इन्टरनेसनल कोअपरेसन नभइकन चाहिँ, किनभने हामीले फेस गरिरहेको छौँ मेन मान्छेसँग कहिले पुग्न नसकिने, त्यही यता नेपालीहरूलाई नै जहाँ खातामा गयो त्यही मात्र गरेर त पुग्दैन सर, त्यसलाई फेरि कन्ट्याक्टमा ल्याउनु नि गाह्रो छ फेरि, होइन, समस्याहरू धेरै छन्। एउटै व्यक्तिका 10वटा खाताहरू छन् चलिरहेछन्, एउटै व्यक्तिका नाममा धेरै सिम छन् सरले भन्नुभयो, यी सबै सिस्टमहरूलाई चाहिँ स्ट्यान्डर्डाइज गर्दै जाने हो र प्रहरीलाई पनि त्योसँग चाहिँ इक्विप गर्दै जाने हो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ सर ठगीको केसमा चाहिँ।
व्यक्ति नठगिन स्वयं आफै सजग हुनुपर्छ र सबभन्दा पहिले प्रहरीका तर्फबाट के भन्नुहुन्छ आम मान्छेलाई?
हो सर, हामीसँग आएका केस जुन मैले हजुरलाई भने सबै छन् शिक्षित, यो इन्जिनियरिङ, डक्टर, त्यसैले अघि पनि कुरा उठ्यो यो नलेज, यो शिक्षा, एजुकेसन र डिजिटल लिटरेसी अथवा साइबर हाइजिन भनेको छुट्टै कुरा हो कि यो पढेर पनि हुँदैन, फेरि यो व्यवहारमा ल्याउनै पर्छ कि। हामी किन भइरहेको छैनौँ भन्दाखेरि जस्तो एउटा सामाजिक सञ्जाल चलाउँदाखेरि सामाजिक सञ्जालबाटै स्टार्ट भइरहेछ, स्पोन्सर विज्ञापन आइरहेछ, हामी लोभिरहेछौँ, त्यहाँ क्लिक गरिरहेछौँ, नचिनेको मान्छेसँग कुरा गर्दैछौँ, त्यसले पठाएको लिङ्कमा विश्वास गर्दैछौँ। यो व्यवहारमा हामीले चाहिँ चेन्जेस ल्याउनु पऱ्यो। हामीसँग उसले कुरा गर्ने होइन, उसलाई विश्वास गर्ने होइन, र व्यवहारमा चेन्जेस नल्याउन्जेलसम्म चाहिँ यो सक्सेस चाहिँ हुँदैन मोस्टली। मैले यो भनेकै कुरा हो सर। अनि यो जस्तो टु फ्याक्टर अथेन्टिकेसन कुरा भन्छौँ, त्यो पनि गरेको छैन, पासवर्ड स्ट्रङ राखौँ, फ्रिक्वेन्टली चेन्ज गरौँ, त्यो पनि गरेको छैन। भनेपछि हाम्रो सुरुवात त्यहीँबाट भइरहेछ। जस्तो सोसियल इन्जिनियरिङको सरले कुरा गर्नुभयो, हाम्रो के के कुराहरू देखाउने थियो त्यहाँ, त्यो प्राइभेसी मेन्टेन गर्ने कुराहरू छ, त्यो खुला राखिदिएका छौँ हामी, खुला किताब छ, त्यहीँबाट फसिरहेको छौँ हामी। भनेपछि व्यवहारमा हामीले चाहिँ वास्तवमा चलाउनै नजाने हो कि सूचना प्रणाली जुन आइरहेछ अथवा सामाजिक सञ्जाल जति आइरहेछ त्यसलाई सही सदुपयोग गर्नु नजाने हो कि, यो रिजन चाहिँ देखिन्छ। त्यसैले एवारनेस चाहिँ अप्टिमम हो सर, हरेक लेभलबाट चाहियो। र अर्को के हुँदो रहेछ भने मान्छेको बानी एकचोटि भनेर पुग्दो रहेछ, फेरि भनिराख्नुपर्ने यो हरेक लेभलबाट, जस्तो ब्याङ्कको सिएसआरबाट होला, प्रहरीको सामुदायिक प्रहरीबाट होला, या कलेजहरूमा गएर होला, या एकाडेमिक शिक्षामै त्यसलाई इन्कर्पोरेट गरेर होला, सिलेबसमा ल्याएर होला, विभिन्न वेबाट चाहिँ जुनमा नेपाल सरकारको रोल अभियसली आउँछ। त्यसैले हरेक क्षेत्रबाट चाहिँ यो नगरिकन अब चाहिँ सिस्टम ल्याउनु पर्दैन कि जस्तो पनि लाग्छ। विस्तार नगरौँ, बरु शिक्षा दिउँ, त्यसपछि गरौँ, त्यसरी गरौँ कि, किनभने हाम्रोमा के हुन्छ सबभन्दा पहिले आउँछ टेक्नोलोजी, त्यसपछि त्यसका अन्य पूर्वाधारहरू अथवा कानुन बन्ने कुराहरू हुन्छ। यसलाई चाहिँ अलिक चेन्जेस गर्नुपर्छ कि जस्तो लाग्छ सर।
यो विषयमा नयाँ कानुन बनाउनु पर्ने खाँचो चाहिँ कहाँनिर देख्नुहुन्छ?
मैले होइन, यो त ओभरअल सिस्टमको ओभरहल गर्ने भनेर भन्छौँ हामीले, सिस्टमको ओभरहल गर्न पर्ने जरुरी देख्छु। हामीले सानोभन्दा सानो कुरादेखि लिएर माथि तपाईँको यो भुक्तानीकै विषयमा पनि तपाईँको फर इक्जाम्पल कानुनमा त लेखिया छ, उहाँहरूलाई पनि थाहा छ, अब डिजास्टर रिकभरी प्लान, ब्याकअपका कुराहरू राखिन्छ, तर एक्चुअलमा तपाईँले पोलिसी मात्रै बनाउनुहुन्छ है साँच्चै कि डिजास्टर रिकभरी गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा, जुन चाहिँ रियल टाइम के हामीले रियल टाइम ग्रस के अरे आरजिटिएसको कुरा गर्छौँ होइन, तपाईँ आरटिजिएसको कुरा गर्छौँ, त्यो साँच्चै छ कि छैन, एउटा पाटो र अर्को पाटोको समन्वय कति चाँडो हुनसक्छ। फर इक्जाम्पल उहाँले भन्नु पिएसपी र पिएसओको बिचमा समन्वय कति चाँडो हुन्छ, त्यो दुईवटा बिचमा कति चाँडै इन्फर्मेसन कलेक्ट गरेर कति चाँडै रोक्न सकिन्छ भन्ने कुरामा पनि हामी उ छैनौँ। इन्डियामा हेर्नुभयो भने तपाईँको मिली सेकेन्डको कुरा आउँछ कि, चाइनामा गएर गर्नु सक्छ मिली सेकेन्डमा आउँछ। नेपालमा अझै पनि हार्नुभयो भने पैसा पठाए आयो कि आएन भनेर कुर्नुपर्ने त सिचुएसन, त्यति त्यो टाइम पनि इनफ हुन्छ कसलाई भन्दाखेरि यी जो मान्छे चाहिँ यो ठग्न बसिरहेका छन् नि तिनीहरूलाई छ कि। त्यो सो भन्दाखेरि एकदम टेक्निकल लेभलदेखि लिएर तपाईँको चाहिँ बेसिक लेभलदेखि लिएर टेक्निकल लेभलसम्म नै नेपालमा इस्यु छ। र यो सबै इस्युको पहिलो जड भनेको हामी सबैले लास्टमा डिस्कसन गरेको कुरा चाहिँ के हो भन्दाखेरि मान्छेलाई इन्फर्मेसन भयो भने यसलाई कम गर्न सकिन्छ, कम्प्लिटली निर्मूल कहिले पनि हुँदैन, यो कुरा हुन पनि सक्दैन। किन नयाँ टेक्नोलोजी आउँछ, हाम्रो यो ह्युमन बडी र यो भाइरस जस्तै हो कि, हाम्रो सन्चो भयो भन्छौँ, अर्को भाइरस आउँछ, अब कोभिड आएको जस्तो आउँछ, त्यसलाई हामीले ठिक पार्छौँ, अर्को आउँछ, त्यो जस्तै खालको तरिकाले कम्प्युटरमा केही न केही तरिकाले तपाईँको केही न केही टालटुल गर्छौँ, कसैले पत्ता लगाउँछ एरर, त्यसलाई गर्छौँ, फेरि टालटुल पार्छौँ, त्यो भइ नै राख्छ।
टालटुले मात्र फेरि
तर त्योबाट बच्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यस्तो यस्तो इस्यु हुनसक्छ, मिनिमम यति रिक्वायरमेन्ट चाहिँ सेट गरेर चाहिँ राख है भनेर सबै ठाउँबाट आउनु पऱ्यो कि तपाईँको इन्फर्मेसन फ्लो हुनु पऱ्यो। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको इन्फर्मेसन फ्लो हो। तपाईँको ठगिने भन्ने आइडिया नै के हो भन्दाखेरि तपाईँको सिस्टमको एररले भन्दा पनि के हो भन्दाखेरि मान्छेको इन्टेन्सन र अर्को मिसकम्युनिकेसन र मिसइन्फर्मेसनले गर्दाखेरि हो कि तपाईँको ठगिने भन्ने आइडिया नै मैले उसलाई पैसा दिनु त इलिगल होइन, तर मैले उसलाई किन पैसा दिएँ थाहा नपाएर उसले खाएपछि नै त ठगिने हो नि त। सो उसलाई कहिले कहिले दिनुहुन्छ, कहिले कहिले दिनु हुँदैन। फर इक्जाम्पल अहिले मैले के भन्छु, क्यास अन डेलिभरी नभइकन अनलाइन कसैलाई पे नै नगर, वा पे नै गर्छौ भने पनि त्यो कम्पनीको नाम क्लियर देखिने, उसको ठाउँ स्टोर देखिने छ भने मात्रै तपाईँको चाहिँ गर्नु पर्यो।
अझ रिस्क मिटिगेसन हो गर्ने नै हो भने त क्रेडिट कार्ड बेटर हुन्छ, किनभने क्रेडिट कार्ड भनेको चाहिँ कुनै ब्याङ्कसँग चाहिँ उसको टाइअप नभइकन गर्ने हुँदैन, चेकआउट सर्भिस हो, सो त्यो बेटर हुन्छ।
अझ क्रेडिट कार्ड बेटर गर्न मिल्दैन। हो, मैले भन्न खोजेको त्यसो कि मिनिमम पनि तपाईँ अनलाइन पठाउनु भयो भने मान्छेको नाममा नपठाउनुहोस् भनेर धेरैचोटि आइसकेको छ, तपाईँलाई फाइन लाग्छ, फाइन लाग्छ पनि भनिसकेको छ भन्न त। त्यही पनि हाम्रो जेनरल टेन्डेन्सी के छ भन्दाखेरि तपाईँको ट्राफिकमा ऊ त्यहीँबाट हामीले चाहिँ जेब्रा क्रसिङ देख्दाखेरि पनि हामी यहीँबाट क्रस गर्छौँ नि,
यहीँबाट क्रस गरिदियो
बिहेभियर हो।
यहाँ बिहेभियर पनि हाम्रो के भयो भन्दाखेरि भनेको छ तर अब यसले दिएछ सस्तोमा दिएछ तिर्दिहाल्छु भन्ने जुन चाहिँ बिहेभियर छ त्यो बिहेभियरल चेन्ज नआइन्जेलसम्म चाहिँ यो ठगीमा कानुनले मात्रै तपाईँको परिवर्तन चाहिँ लिएर आउन सक्दैन। जेल पठाउने उहाँले गर्नु होला, मुद्दा लड्ने काम हामीले गरौँला, तर जबसम्म त्यो बिहेभियर चेन्ज हुँदैन तबसम्म ठगीमा कमी हुन चाहिँ सक्दैन भन्ने कुरा भयो यसमा चाहिँ।
मैले कानुनको कुरा किन सोधेँ भने यो विवाद हुन्छ नि, यो डिजिटल भुक्तानीको विवाद, यसमा त्यो फास्ट ट्र्याक समाधान गर्ने त्यो प्रक्रिया आवश्यक छ कि अहिलेका सन्दर्भमा भनेर जान्न खोजेँ।
हजुर, त्यो तपाईँको अभियसली छ त्यो त फास्ट ट्र्याक, तर अब भनौँ न ट्रान्ज्याक्सन गर्यो पहिलाभन्दा पनि धेरै बेटर भइसकेको छ, फेरि म त्यसमा कम्प्लेन पनि गर्न चाहन्न। आज ट्रान्ज्याक्सन गर्यो रिफन्डको विषयमा, तर कतिचोटि के हुन्छ स्पेसली ब्याङ्कसँग जब डिल गर्नु पऱ्यो कार्डवाला, अब डिजिटल भुक्तानी भनेपछि कार्ड पनि पर्ने हुन्छ, कार्डको इस्यु पऱ्यो भने तपाईँको 21 दिनको तपाईँको ट्रान्ज्याक्सन, पैसै नभएको मान्छेले त्यो 21 दिन कसरी कुर्ने भन्ने खालको सिस्टम। एटलिस्ट वालेटहरूमा चाहिँ के छ, फोन गर्यो म हेर्छु है भनेर
त्यो यस्तो हो नि सर, त्यो हजुरले कसरी बुझ्नुपर्छ भने कार्ड भनेको चाहिँ जति पनि छ त्यो इन हाउस होइन, नेपालको हुँदैन।
होइन। हजुर
त्यस कारणले गर्दाखेरि अब वालेट भनेको त नेपालकै भयो, त्यो हामीले इमिडिएट अरूभन्दा धेरै धेरै पहिला नै धेरै चाँडो नै सल्युसन दिन सक्छौँ, रिजन चाहिँ त्यो हो।
हो, तर त्यो हुँदा नि चाँडो गर्नु मलाई चाहिँ के लाग्छ भन्दाखेरि कहिलेकाहीँ पर्छ कि मान्छेले गयो 10,000 निकाल्न खोजेको चाहिँ अड्क्यो, अब सिद्धियो तपाईँको, अब के भयो कार्ड निकाल्नलाई होइन कि तपाईँको पैसा सिद्धियो, अब तपाईँले गएर फर्म भर आउन यो गर्न त मान्छेलाई गाह्रो परिसकेको छ, नहुने खालको सिचुएसन छ। अब त्यो सँगसँगै तपाईँको के छ भन्दाखेरि मैले अघि कुरा गरिहालेँ, कस्टमर तपाईँको कुनै कुनै तरिकाले कस्टमरको पोलिसी चाहिँ लिएर आउनुपर्छ है, तपाईँको चाहिँ यो रिकन्सिलिएसन पोलिसीदेखि लिएर अन्य पोलिसी लिएर आउनुपर्छ भनेर, तर कुन मिनिमम स्ट्यान्डर्डको पोलिसी लिएर आउनुपर्छ भनेर एनआरबीले सेट गरिदिएको छैन। बनाऊ भनेको छ, मैले नै बनाएर कतिवटा वालेट कम्पनीहरू बनाएर मैले एनआरबीमा पास पनि गराएको छु, तर कस्तो बनाएको छु त मलाई पनि थाहा छ।
वालेटमा चाहिँ छ हजुरको विदिन the company नै हाम्रै आफ्नै छ भने चाहिँ एक कार्यदिन, अनि त्यसपछि गएर बाहिरको छ पिएसओसँग गरेको छ भने 3 कार्यदिन, त्यसरी चाहिँ छ बाहिरको छ हो।
हजुर होइन, फिर्ता गराउनु पर्ने चाहिँ हो, तर पोलिसीको हिसाबमा यो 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 प्रोसेस हुनुपर्छ भनेर तपाईँको एक्ज्याक्टली सेट आउट चाहिँ गरेको छैन कि मिनिमम सेट आउट चाहिँ केही रिफाइन गर्नुपर्ने सिचुएसन मैले देखेको, किन मैले आफैले बनाएको कारणले गर्दाखेरि भने कि ए यो पुरा गर्नुपर्ने रहेछ, अरू त बनाए भइहाल्यो नि, पास भइहाल्छ नि भन्ने आधारमा पनि तपाईँको काम भएको देखिन्छ कि।
केही रिफाइन गर्नु, केही अपग्रेड गर्नुपर्ने चाहिँ जरुरी त छ हो।
सो त्यो खालको मिनिमम स्ट्यान्डर्ड पोलिसी भनौँ न, तपाईँको जसरी विदेशमा आइएसओ भनिन्छ नि, आइएसओ स्ट्यान्डर्ड तपाईँको सेक्युरिटीको स्ट्यान्डर्ड यति हुनुपर्ने, आइएसओ हामी 270001 भन्छौँ, त्यो लेभलको स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने खालको हो कि भनेर मिनिमम रिक्वायरमेन्ट चाहिँ एनआरबीले पनि यस्तो स्पेसली भुक्तानीको व्यवस्थामा चाहिँ सेट गरिदिनु पर्ने चाहिँ मैले देखेको छु यसमा चाहिँ।
हामी अन्तिमतिर छौँ प्रकाश सर, जस्तो यो विषयमा हामी अहिलेसम्म जे जे कुराहरूमा छलफल गऱ्यौँ, यदि तपाईँ साँच्चीकै नीति निर्माता हुनुहुन्थ्यो भने यो डिजिटल पेमेन्ट प्रणाली सुदृढ गर्न तपाईँ आफू चाहिँ भोलिदेखि नै के काम गर्नुहुन्थ्यो?
हजुर, मैले त भनिराखेको डे फर्स्टबाट, अघि हाम्रो कन्भर्सेसन स्टार्ट हुनुभन्दा अगाडिदेखि नै डिजिटल आइडेन्टिटी चाहिँ चाहिन्छ नै फ्रडबाट बच्नको लागि र आफ्नो देशको नागरिकलाई सुरक्षित राख्नको लागि। सेकेन्ड कुरा भनेको हाम्रो अहिले माध्यमिक तह अथवा सकिन्छ भने प्राथमिकको तहमै यो अहिले अब बच्चाहरू हामीभन्दा बढी स्मार्ट भइसकेका छन् इलेक्ट्रोनिक डिभाइसमा। सो यो एजुकेसन त्यहाँनिर हाल्नुपर्ने एकदम जरुरी देखिएको छ। त्यो एउटा पोलिसी डेभलपमेन्ट गर्नुपर्ने देखिन्छ। र हाम्रो जति पनि पोलिसीहरू छ, म उहाँले बुझ्नुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ, म बुझ्दिनँ। म चारचोटि पढेर पनि कुनै पोलिसी बुझ्नलाई गाह्रो पर्छ। त्यो भाषा कुन भाषामा लेखेको हुन्छ, हुन त नेपाली नै हुन्छ, तर किन त्यसरी नबुझिने गरी घुमाएर होइन, यहाँबाट परिच्छेद अर्कोबाट एउटा पोलिसी हेर्नलाई अर्को चारवटा पोलिसी हेर्नुपर्ने, किन डिटेलमा हुँदैन, किन सिम्प्लिफाई गरिँदैन, किन जनताले बुझ्ने गरी गरिँदैन, त्यो मलाई थाहा भएन। त्यो शब्दहरू कहाँ कहाँबाट झिकेर लिएर आएको हुन्छ। सो अलिकति सिम्प्लिफाई पनि गर्नुपर्छ र पोलिसी ल्याउँदाखेरि क्लियर ल्याउनुपर्छ र धेरै बुद्धिजीवीहरू विशेषज्ञहरूसँग बुझेर ल्याउनुपर्छ। एकदम सर्टकटमा त्यो टाइप गर्नलाई एकदम मलाई टाइम लाग्छ भने जस्तै थोरै लेखिदिने अनि त्यसको चाहिँ पछि परिभाषा चाहिँ दो चारजनाले चार किसिमको गर्ने किसिमले गर्नु हुँदैन। सो त्यो किसिमको गर्नुपर्छ, अवेरनेसको कामहरू गर्नुपर्छ। र यो जुन जियो फेन्सिङ भन्छ, आफ्नो इलाकाभन्दा बाहिर गइसकेपछि आउने अलर्टहरूको कुराहरू पनि हुन्छ। हजुरको अब हाम्रो तराईकै भूभागमा हेर्ने हो भने विदेशका सिमहरू मस्त चल्छन्, त्यसले कतिको आपराधिक कार्यहरू गरिरहेको हुन्छ त्यसमा ध्यान दिनु पर्यो होइन। जियो फेन्सिङको कुराहरू हुन्छ, आफ्नो अर्काको देशमा आएर उनीहरूको नेटवर्कले काम गरिरहेको हुन्छ, किन गर्छ त्यो हामीले अलाउ गरे हो कि ल यो अपराध गर भनेर दिएको हो कि फेसिलिटी हो कि, त्यस्ता कुराहरू रोकिनुपर्छ। र मेन कुरा भनेको one account one SIM policy ल्याउनुपर्छ। एउटा व्यक्तिको एउटा अकाउन्टभन्दा बढी ब्याङ्कमा अकाउन्ट जरुरी छैन र एउटा सिम भयो भने गुड इनफ हो कम्युनिकेसनको लागि। सो त्यो कुराहरू गर्नुपर्छ, साक्षरताको कुराहरू गर्नुपर्छ, सिएसआरहरूमा डिजिटलको सचेतना सम्बन्धी कार्यक्रमहरू ल्याउनुपर्छ, त्यहाँ खर्च गर्नुपर्छ, बुझाउनुपर्छ। र जति पनि यो फ्रड केसहरू आइरहेको छ यी सबै कुराहरू बुझेर नबुझेर, मैले अघि भनिहालेँ ज्ञान भएकाहरूको पनि हुन्छ हुन चाहिँ, तर कस्तो हुन्छ भन्दाखेरि हजुरले यो पिन पासवर्डहरू चाहिँ मैले दिएकै थिएन, कसरी यसले थाहा पायो भन्ने कुराहरू त्यो चाहिँ मोबाइल ह्याकिङहरूबाट पनि हुन्छ, फायरवालहरूको कस्तो किसिमको सेक्युरिटीहरू युज गरेको हुन्छ त्यहाँबाट पनि हुन्छ, नबुझेर हो। सो हामीले यी सबै कुराहरू सिकाउन जरुरी छ र विशेष गरी केटाकेटीहरूलाई चाहिँ मोबाइल फोनहरूबाट चाहिँ सकेसम्म टाढा राख्ने र उनीहरूलाई चाहिँ त्यो आफूले यदि पासवर्डहरू चाहिँ भित्रै सेयर, मोबाइलभित्रै सेयर गरेर राख्ने चलन छ भने त्यो चाहिँ अब दिमागमा सेयर गरेर राख्नु पर्यो, आफ्नो दिमागमा राख्नु पर्यो। पासवर्डहरू हरेकचोटि की नै गर्नुपर्छ। मैले यसरी हेरेर फेस रिड गरेर अथवा त्यहीँभित्रै सेभ गरेर राख्यो भने जुनसुकै बेलामा आफूले नसोचेको क्षति हुन सक्छ।
दीपक सर, यो तपाईँहरूले अनुसन्धान गरिरहँदा नेपाल चाहिँ अनलाइन वर्ल्ड र डोमिनमा कति सुरक्षित देख्नु भएको छ तपाईँहरूले हेर्दै गर्दा? अनि अहिले हामी छलफल गरिरहँदा अन्तिममा प्रहरीका तर्फबाट आम मान्छेहरूलाई यति चाहिँ भन्नै पर्ने थियो भन्ने केही भन्न चाहनुहुन्छ?
साइबर सुरक्षाको हिसाबले हेर्दा म व्यक्तिगत रूपमा पनि अब आइटीकै भए हुनाले पनि र धेरैचोटि यस्तै अब छलफलमा पनि बसेको हुनाले चाहिँ केसहरू कस्तो छ भन्दाखेरि सर, हाम्रो चाहिँ नेपाल सरकार अथवा हाम्रो सबैको सोचाइ के छ भने हामी सूचना प्रविधिलाई अँगालौँ, अगाडि चाहिँ बढौँ भन्ने सबैको सोच छ। ई गभर्नेन्स खोजेका छौँ हामीले, हाम्रो चाहिँ डिजिटल फ्रेमवर्क पनि हामीले एउटा एक हिसाबले चाहिँ
बेला बेलामा राजनीतिक दलहरूले पनि स्मार्ट सिटी भन्छन् क्यारे।
स्मार्ट सिटी सबैले गरेका छौँ सर। तर हाम्रो चाहिँ साइबर सिक्युरिटीको पार्टमा चाहिँ एकदमै फाइनेन्सियली अथवा टेक्निकली अथवा पिपुलका हिसाबले, जनशक्तिका हिसाबले एकदमै कम छ। यदि तपाईँ नेपाल प्रहरीमा मात्र हेर्नुहुन्छ भने 79,000 लगभग 80,000को जनशक्तिमा हाम्रो 300को हाराहारीमा आइटीको छ, जो हामीले चाहिँ पूर्वदेखि पश्चिमसम्म हाम्रो इन्टरनल नेटवर्क, इन्भेस्टिगेसन सबै काम हेरिरहेको छौँ भने अन्य जस्तो कार्यालय पनि जान्छु म, जस्तो परराष्ट्र छ अथवा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय छ या अन्य छन्, हरेक सरकारी कार्यालयहरूमा चाहिँ IT जनशक्ति एकदमै कम छ सर, होइन? त्यो भावनाले यो पाटोमा पनि एउटा हेर्नुपर्ने छ। र सरले भन्नुभयो नि अहिले हाम्रो जति पनि सूचना प्रणाली छन् च्याउ जस्तै उम्रिरहेछ।
र यिनीहरूलाई मोनिटरिङ गर्ने एउटा बेसिक मापदण्ड स्ट्यान्डर्डहरू फलो गरिरहेको छ कि छैन सिक्युरिटीको, र यसो कसरी डाटाहरू रोकिरहेको छ, यो सबै मोनिटरिङ गर्ने एउटा एजेन्सी निकाय पनि भएको छैन। हुन त रिसेन्टली नीतिले चाहिँ एउटा साइबर सुरक्षा केन्द्र NCSC भनेर भनेको छ र त्यो अनुसार सुरु भएको छ। भोलिका दिनमा त्यो स्ट्रेन्थन भएर गयो भने त्यसले चाहिँ त्यो फुलफिल गर्छ होला सर, केही पोजिटिभ एस्पेक्ट हो, तर उसलाई चाहिँ त्यही अनुसार चाहिँ बलियो बनाउनु पऱ्यो। हरेक क्षेत्रबाट NCSCलाई, साइबर सुरक्षा केन्द्रलाई बलियो बनायो भने उसले मोनिटरिङदेखि लिएर प्रिभेन्टिभ मेजरहरूदेखि लिएर यी सबै कुराहरू गर्न सकिन्थ्यो होला। त्यसैले यो पाटोमा चाहिँ हामीले साइबर सिक्युरिटीमा चाहिँ लगानी एकदम कम छ। धेरै जस्तो वेबसाइटहरू ह्याकिङ भइरहेछ, डेटाहरू गइरहेछ भनेपछि त्यो पाटोमा हामीले चाहिँ हेरेको अवस्था चाहिँ देख्दिनँ। भयो ल भयो, एकदम सिरियस हुन्छ भएपछि त्यसपछि डाटा गयो, त्यति सिरियसली चाहिँ अब भोलिका दिनमा नहुनेलाई के गर्ने भन्ने कुरामा चाहिँ छैन सर। त्यसैले र जहाँसम्म यो ठगीको हिसाब छ, सरले भने जस्तो मोस्ट इम्पोर्टेन्ट चाहिँ युजरकै अवेरनेस एकदमै जरुरी छ सर। र प्रलोभनमा नपरौँ। तपाईँको जति आम्दानी हुन्छ, जति तपाईँले कमाउनुहुन्छ, त्यो तपाईँको मेहनतले गर्दा हो, यो कसैले तपाईँलाई दिनेवाला छैन। यो बुझ्नु पऱ्यो, यो एकदमै सत्य हो होइन। तर मान्छेको बुझाइ के छ भने पैसा चाहिँ इजिली कमाउन सकिन्छ, त्यो कहिले छिटो हजुर सकिँदैन, मेहनतले नै कमाउने हो।
छिटो धनी हुने लालसाले।
र हाम्रो विभिन्न प्रलोभनमा परेको हाम्रो दाजुभाइ दिदीबहिनी बेरोजगारको अवस्था पनि होला, धेरै कुराहरू होला त्यसमा, तर चाहिँ त्यसरी कमाउन सकिँदैन। त्यसैले चाहिँ अलि चाहिँ तपाईँहरू चाहिँ क्रिटिकली सोच्ने, अलि चाहिँ स्मार्ट भन्नु पऱ्यो, ठ्याक्कै अरूको प्रलोभन नपरिहाल्ने होइन। यो चाहिँ अलि चाहिँ अब यो डिजिटल युगमा चाहिँ हामीले चाहिँ स्मार्टफोन बोकेर मात्र भएन कि अब आफै स्मार्ट हुनु पऱ्यो, यसलाई सुरक्षित रूपमा कसरी चलाउने र कसरी चाहिँ सचेत हुने, तब मात्र हामी चाहिँ यो ठगीबाट जोगिन्छौँ कि जस्तो लाग्छ सर। जति पनि आए केसहरू सबै चाहिँ युजरको चाहिँ लगभग हाम्रो युजरको चाहिँ अलिक नपुगेर, ज्ञान नलेजहरू नपुगेर पीडित भएको अवस्था देखिन्छ। त्यो भावनाले यो चाहिँ सचेत हुनु चाहिँ जरुरी छ। अब यो यसमा कसरी पुगाउने रोल अब सबैको होला सर, त्यो चाहिँ हुन्छ।
राष्ट्र सर, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा भन्दाखेरि अब सरहरूले धेरै कुरा निकालिसक्नुभयो यो विषयमा होइन। अब यसमा मुख्य कुरा भुक्तानी सम्बन्धी यो सम्बन्धी कुरा गर्दाखेरि अब एड मात्रै गर्न चाहने चाहिँ हामी नेपाल चाहिँ के हुनु पऱ्यो, टेक्नोलोजीमा इन्भेस्टमेन्ट छ नि बढाउनु पऱ्यो नि। विश्व संसार चाहिँ तपाईँको हामीले के फ्युचर देख्नु पऱ्यो भने यो हुने चाहिँ तपाईँको टेक्नोलोजीमय नै हो। आउँछ अनि कानुन बनाउँछु भनेर वेट गर्ने होइन कि म आउन सक्छ र त्यसको लागि म पहिल्यै प्रिपेयर हुनुपर्छ भनेर पोलिसी रेगुलेट हुनु पऱ्यो। र भनौँ न अहिले त तपाईँको जुन तरिकाले ओभरअल एआईको डेभलपमेन्ट भइसकेको छ, अहिले नै तपाईँको इन्भेस्टमेन्ट किन छैन नेपालमा? र पिएसपीको लागि तपाईँको एफआइयुकै लागि पनि तपाईँको काम लाग्न सक्ला। सस्पिसियस ट्रान्ज्याक्सन तपाईँको त्यही एआईले तपाईँको डिटेक्ट गरिदिने हो भने त ठाउँको ठाउँ रोकिन्छ नि। सो त्यहाँ इन्भेस्टमेन्ट गर्ने वातावरण खै अहिले पनि हामीले चाहिँ पहिला मान्छे ठग्यौँ ठकिनसम्म अनि दुःख परेपछि अब एआई चाहियो भनेर ल्याउने कि अहिले नै एआईमा इन्भेस्टमेन्ट गरेर लङ टर्ममा चाहिँ यो रोकिन चाहिँ यसरी यस्तो तरिकाले चाहिँ इन्भेस्ट गर्न सकिन्छ, उहाँहरूको लागि अनुसन्धानको लागि एआईको प्रयोग कसरी गर्न सकिन्छ भन्ने तरिकाले किन हेरिँदैन भन्ने कुरा। सो म भएको चाहिँ फर्स्ट स्टेप चाहिँ कुन तरिकाले पहिलो स्टडी चाहिँ म के भने एआई चाहिँ कसरी यो एरियामा चाहिँ गराउन सकिन्छ, युटिलाइजेसन कसरी गराउन सकिन्छ र नेपालकै जनशक्तिले नि मल्टिपल मान्छेले अहिले एआईमा काम गरिरहेका छन्, उनीहरूलाई युज गरेर कसरी चाहिँ यो विषय चाहिँ इन्टिग्रेट गराएर मान्छेलाई चाहिँ यो ओभरअल लिगल सिस्टममा इन्टिग्रेट गराउन सकिन्छ भनेर मेरो पहिलो प्रोसेस चाहिँ त्यहाँबाट सुरु गर्थेँ। अन्य त मैले सरहरूसँग सहमति नै जनाएँ अरू कुरामा।
हस्, तपाईँहरूको धारणा सुझाव आम मान्छेका लागि उपयोगी बन्नेछ भन्ने अपेक्षा छ। छलफलमा सहभागी भइदिनु भयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। हस्, आजका लागि सगरमाथा राउन्ड टेबलको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। अर्को अङ्कमा नयाँ विषय छलफलका लागि आउनेछौँ। अहिलेका लागि म केशव शर्मा बिदा हुन्छु। नमस्कार।